नमस्कार नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। सुन्दै हुनुहुन्छ होला पक्कै पनि, भिडियो अन गरिदिनुहोस् जो जो आउनुभएको छ। आज हामी केही विशेष क्लास गराउँदैछौँ। यो विशेष के छ भने यहाँहरूले हिजो एउटा इक्जाम दिनुभएको थियो। विशेष कारणले हामीले हिजो फिडब्याक क्लास चाहिँ गराएनौँ र धेरैजना साथीहरूले जस्टिफिकेसन गराइदिनु पर्यो भनेर माग गर्नुभएको हुनाले हामी आज कोर्स कन्टेन्टमा सायद जान भ्याउँदैन होला। हामी आज हिजो क्वेसनमा जुन इक्जाममा सोधेको थियो त्यसमा सोधेका केही इम्पोर्टेन्ट क्वेसनहरू, 50वटा क्वेसनहरू थोरै सोल्युसन गर्छौँ है। हुन्छ? Are you ready? हिजो इक्जाम त दिनुभयो होला है, रिजल्ट चाहिँ म क्लास सकेपछि हाल्छु, यहाँहरूले रिजल्ट पनि हेर्नु पाउनुहुन्छ आफ्नो। कति मिल्यो? हिजो एकदमै सजिलो पेपर थियो होइन, एकदमै सजिलो क्वेसन राखेको थियो। कहिलेकाहीँ चाहिँ नेपालीमा पनि क्वेसन मिसिएर आउँछ, सधैँ इङ्ग्लिसमै आउँछ भन्ने छैन। हिजोको केही क्वेसनहरू चाहिँ नेपाली मिडियममा पनि थियो, विशेष गरी चौथो तहको लागि इङ्ग्लिस नेपालीमा पनि आउँछ, कहिले थाहा पाइराख्नुपर्छ। र त्यसैले अब हिजो के के थियो त, तपाईँहरूले दिएको आन्सर राइट थियो कि थिएन, अहिले चाहिँ तपाईँहरूले आफूले हिजो लेखेको आन्सरहरू राइट छ कि छैन भन्ने थाहा पाउनुहुन्छ र कति मिलाएको रिजल्ट त आइ नै हाल्छ है। ल ओके, सुरु गरौँ। सबैजना आउनुभयो, अब आउनु जो बाँकी हुनुहुन्छ आउँदै गर्नुहुन्छ, रेकर्डिङ भइरहेको छ, रेकर्डिङ पनि हेरिहाल्नुहुन्छ है। भिडियो अन गरिदिनु पर्यो, भिडियो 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 सबैजनाले है। ओभरअलमा पहिला तपाईँहरू नै भनिदिनुहोस् कति मिलाउनु भयो जस्तो लाग्छ, 50वटामा कतिवटा मिलाएछु जस्तो लागिरहेछ, तपाईँहरूको अनुमान के छ र इक्जाममा हिजो सोधेका क्वेसनहरू कस्तो थियो होइन, धेरै सजिलो अथवा धेरै गाह्रो होइन, ठिक ठिकै थियो कि, तपाईँहरूको अनुभव सेयर गर्नु त एकचोटि, कस्तो लाग्यो त हिजो, कस्तो गर्नुभएको छ? 48 47 मिलाउने भनेपछि त सजिलो पो रहेछ है हिजो, कत्रो मिलाउनु भयो? 45 माथि मिलाउनु भएछ हो। ल 45 माथि मिलाउने भनेपछि त सजिलै पेपर थियो होला हिजो। हेरौँ अब कस्तो थियो क्वेसनहरू है त, तपाईँहरूको आन्सर तपाईँले गेस गरेको मिल्छ कि मिल्दैन। ल क्वेसन यसो हेरौँ त, थोरै छलफल पनि गरौँ आज। फर्स्टमा हेर्नुहोस् है, च्याट प्राइभेट गरिदिएँ है त, अब धेरै अब कमेन्ट धेरै आउँछ। मेरो त 40 मिल्यो सर, नोट पठाउनु भएको नै र मेरो त आएको छैन भन्नुभएको छ। अहिलेलाई तपाईँलाई नोट मेसेन्जर ग्रुपमा हालिदिएको हो। अब आज भेरिफिकेसन गरेर भोलिसम्म सकिन्छ होला, भेरिफिकेसन सकेपछि मात्रै तपाईँको कन्टिन्यू इमेलमा नोट आउँछ है। अहिले मेसेन्जर ग्रुपबाट हेर्दै गर्ने भएन भने फेरि एकचोटि मेसेन्जरमै हालिदिन्छु, इमेलमा चाहिँ आउन अलिकति समय लाग्छ है। नयाँहरूको चाहिँ, पुरानोको त आइसक्यो होला, पुरानोको त आइसक्यो होला, नयाँहरूको इमेल आइडी भेरिफिकेसन हुँदैछ। तपाईँहरूको फर्म कतिले भर्नु भएको छैन, हेरेकै छैन, जो जसको बाँकी छ गुगल फर्म भर्न भरिहाल्नु होला, ग्रुपमै लिङ्क छ है। र हामी इन्फर्मेसन गराउँछौँ तपाईँलाई कसको भयो कसको भएको छैन। डबल चाहिँ फर्म नभर्नुहोस्, एकचोटि फर्म भर्नु भएको छ भने नभर्नुहोस्, डबल भऱ्यो भने कारवाही हुन्छ है। फेरि हामीले लिस्ट पठाउँछौँ, लिस्टमा नाम छैन भने मात्रै पछि भर्ने हो फर्म, अहिले डबल डबल फर्म नभर्नु होला कसैले। कुन मेसेन्जरमा आयो भन्नुभएको छ, मेसेन्जर ग्रुप जुन मेसेन्जरबाट अहिले लिङ्क पाउनु भएको छ है, जुन मेसेन्जरबाट लिङ्क ठिक छ। ल भएन भने भरे क्लास सकेपछि पठाउँछु ल। आज फेरि ट्राई गर्नु न नोट एकचोटि, त्यही सेल टिस्यु र डाइजेस्टिभ पठाएको हो, भएको छैन भने एकचोटि आज फेरि ट्राई गर्नु, फेरि हालिदिन्छु। सबै फर्म कहाँबाट भर्ने हो अरे, कहाँबाट भर्ने, मेसेन्जर ग्रुपमा लिङ्क हाल्दै त्यत्रो कहाँ हेर्नुपर्छ नि त आफूले। ल म भन्छु सबै पछि भन्छु है, पछि भन्छु, अहिले केही पर्दैन, ग्रुपमा मेसेज चाहिँ हेर्दै गर्नु होला है। ल नोट पनि छ, नोट पनि छ। र क्वेसन नम्बर 1बाट सुरु गरौँ, नोटको कुरा अहिले नगरौँ है, नोट कहीँ जाँदैन, तपाईँको हातमा पुग्छ है। केही कहीँबाट पाएन भने एउटा किताब किन्ने, किताबमा सबै नोटहरू हुन्छ, बुक लिएर पढ्ने है। हामीले मेसेन्जर ग्रुपमा हालिदिएपछि नोट पाउनु पर्यो, त्यति हो होइन। मेसेन्जरमा सबै हुनुहुन्छ नि त, मेसेन्जर ग्रुपमा हाल्नु भनेको सबैले नोट पाउनु हो हाम्रो लागि चाहिँ।
अब कसैलाई डाउनलोड गर्न आउँछ, कसैलाई आउँदैन, नआउनेले चाहिँ अब सर रेनिन हो रहेछ सर, बल्ल थाहा भयो, एडिएच लागेको छु। अब्बुई हो र सरस्वती स्टाफ नर्स हो कि के हो तपाईँ? यहाँ के भनेको छ भने नेपालीमा छ क्वेसन, रक्तचापलाई तलका मध्ये कुन हर्मोनले नियन्त्रण गर्छ भनेको छ नि है। Blood pressure is control by, अब क्याल्सिटोनिन भन्ने हर्मोनको बारेमा एकदम इम्पोर्टेन्ट कुराहरू थाहा पाउनुपर्छ है। एक अप्सन ए हेर्नुहोस् त, क्याल्सिटोनिन भन्ने हर्मोन ए हो। ल हजुर, ल अब आफ्नो अब नाम लेख्नु होला, धामीजी भन्छ है त। ओके, रक्तचापलाई र ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने क्याल्सिटोनिन सुन्नु भएको छ तपाईँले? क्याल्सिटोनिन हर्मोन ल भन्नुहोस् कुन ग्ल्यान्डले उत्पादन गर्छ तपाईँले भनिदिनुहोस् ल। के भन्नुभएको छ? अस्ति मात्र पढेको हो सर यो क्वेसन क्लासमा हो, होला होला, पढेको हुनसक्छ। क्याल्सिटोनिन भन्नु त ल साथीहरू कुन ग्रन्थीले उत्पादन गर्ने हर्मोन हो? पाराथाइरोइड भन्नुभएको छ माधवी कार्की। अब नाम त भन्नुपर्छ हेर्नुहोस् अब होइन, कसले के भनेर थाहा पाउनु पऱ्यो नि त है। थाइरोइड लेख्नु भएको छ। क्याल्सिटोनिन कुन हर्मोनले उत्पादन गर्छ? थाइरोइड भन्नुभएको छ, कसैले प्यारेट हर्मोन भन्नुभएको छ। थाइरोइड, अरू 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 केही छ? ओके ल, मैले पनि डी होला भन्दा भन्दा सी लेखेँ हो र, त्यस्तो होला। क्याल्सिटोनिन चाहिँ थाइरोइड ग्ल्यान्डले है त। थाइरोइड ग्ल्यान्ड सुन्नु भएको छ नि तपाईँहरूले है। पाराथाइरोइडको मात्रा घट्नु होइन हजुर, होइन। थाइरोइड ग्ल्यान्ड भनेको है, थाइरोइड ग्ल्यान्डले तीन किसिमको हर्मोन निकाल्छ। त्यसको बारेमा हामी तपाईँ एनाटोमीमा पढ्नुहुन्छ, इन्डोक्राइन सिस्टममा आउँछ कि थाइरोइडले T3 भन्ने हर्मोन हुन्छ, अर्को T4 हुन्छ र अर्को चाहिँ क्याल्सिटोनिन भन्छ। तिनवटा हर्मोनहरू छ है। फोलिकुलर सेल हुन्छ त्यसमा, त्यसले चाहिँ अब फोलिकुलरले T3 र T4 निकाल्छ भने पाराफोलिकुलर सेलले चाहिँ क्याल्सिटोनिन निकाल्छ। क्याल्सिटोनिनको काम के होला त? नामैबाट त्यही स्पष्ट छ। क्याल्सी भने चाहिँ के बुझ्नुहुन्छ? क्याल्सियम। क्याल्सियमको मात्रालाई नियन्त्रण गर्ने होइन, कन्ट्रोल गर्ने, रेगुलेसन गर्ने काम कसले गर्छ त भन्दाखेरि क्याल्सिटोनिनले गर्ने भयो एउटा। बुझ्नुभयो नि? त्यसै हामीलाई के भनेको छ? ब्लड प्रेसर हो किन, ब्लड प्रेसर कन्ट्रोल गर्छ भनेको छ। अब तपाईँले होइन रेनिन एन्जियोटेन्सिन भन्ने एउटा हाम्रो सिस्टम हुन्छ है। त्यो रेनिन एन्जियोटेन्सिन भन्ने सिस्टमले चाहिँ हाम्रो रक्तनलीहरूमा ब्लड भेसलमा आएर चाहिँ काम गर्छ र हाम्रो शरीरको ब्लड भेसलमा र ब्लड प्रेसर चाहिँ बढाउने काम गर्छ होइन। रेनिन भनेको विशेष गरी ब्लड प्रेसरसँग सम्बन्धित हर्मोन हो। हाम्रो ब्लड भेसलमा चाहिँ के अरे के गर्छ त चाहिँ हेर्नु होला है तपाईँहरूले, यसो फिगर हेर्नुहोस्। तपाईँले एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम इन्हिबिटर भनेर सुन्नु भएको छ? एसी इन्हिबिटर भनेर सुन्नु भएको छ? एसी इन्हिबिटर भन्नेमा एउटा एन्टी हाइपरटेन्सिभ ड्रग पढ्नु भएको छ फार्माकोलोजीमा भने त्यहाँ एउटा एसिई इन्हिबिटर भन्छ कि एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम है। र त्यो एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भनेको चाहिँ एन्जियोटेन्सिन चाहिँ कन्भर्ट भएर एन्जियोटेन्सिन 1 बन्छ, एन्जियोटेन्सिन 1 कन्भर्ट भएर एन्जियोटेन्सिन 2 बन्छ। यो 1बाट 2 बनाउने इन्जाइमलाई नै हामी के भन्छौँ? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भन्छौँ होइन। र यो इन्जाइमले होइन ब्लड प्रेसर होइन बढाउने काममा यसले चाहिँ ब्लड प्रेसर बढाउने काम गर्छ। अब एसी इन्हिबिटरमा जस्तै इनालाप्रिल भन्ने सुन्नुभयो होला नि तपाईँले होइन, इनालाप्रिल सुन्नु भएको छ? इनपिल भनेर आउँछ, इनालाप्रिल, क्याप्टोप्रिल, ऱ्यामिप्रिल विभिन्न नामले आउँछन् औषधिहरू। त्यो एसी इन्हिबिटरको औषधिहरू हो। त्यो प्रिल प्रिल आउँछ नि लास्टमा, त्यो प्रिल प्रिल आउने भनेको चाहिँ एसी इन्हिबिटरको हो। र त्यो एसी भनेको यही हो, एन्जियोटेन्सिन 1लाई 2 कन्भर्ट हुन नदिने हो। यहाँनिर इन्हिबिट गर्यो भने एन्जियोटेन्सिन 2 बन्दैन अनि ब्लड प्रेसरको चाहिँ के हुन्छ त हाम्रो रक्तनलीमा चाहिँ यसले काम गर्छ। अब अर्को भनेको चाहिँ रेनिनले पनि एन्जियोटेन्सिन लिभरबाट एन्जियोटेन्सिन बन्नको लागि स्टिमुलेट गर्छ। भनेपछि अर्को चाहिँ भ्यासोप्रेसिनहरू भयो। यस्ता विभिन्न हर्मोनहरू छ, रेनिन भयो, एन्जियोटेन्सिन भयो, भ्यासोप्रेसिन, एल्डोस्टेरोनले चाहिँ विशेष गरी किडनीमा सोडियम पोटासियमको चाहिँ एब्जर्प्सन सम्बन्धी काम गर्छ। त्यसैले ब्लड प्रेसर हेर्नु त एकछिन सम्झिनु त, ब्लड प्रेसरसँग सम्बन्धित हर्मोनहरू के के छन् त? ब्लड प्रेसरसँग सम्बन्धित हर्मोनहरू भनेको रेनिन भयो, एल्डोस्टेरोन भयो, एन्जियोटेन्सिन भनेको इन्जाइम हो होइन, एन्जियोटेन्सिन भनेको लिभरबाट निस्किने हो, भ्यासोप्रेसिन भन्ने हुन्छ जसलाई हामी एन्टिडायुरेटिक हर्मोन भन्छौँ। यस्तो हर्मोनहरूले चाहिँ के गर्छ भन्दा ब्लड प्रेसरलाई चाहिँ रेगुलेसन गर्ने काम गर्छ है। है, अलिअलि बुझ्नुभयो? यो फिजियोलोजी पढ्नु भएको थियो होला तपाईँले, पक्कै पनि पढाएछ। कहाँ पढ्नु भएको छ भने फार्माकोलोजी पढ्दाखेरि होइन, एचए पढ्दाखेरि, स्टाफ नर्स पढ्दाखेरि काहीँ न काहीँ पढ्नु भएको छ है तपाईँहरूले। र यहाँ ब्लड प्रेसर कन्ट्रोल कुरा छ। कर्टिसोन भनेको चाहिँ स्टेरोइड हो। स्टेरोइड हर्मोन भनेको हाम्रो शरीरमा कुनै पनि इन्फ्लामेटरी रियाक्सनहरू छ भने त्यसलाई कन्ट्रोल गर्ने हो होइन। फरेन बडीसँग रियाक्सन गर्ने कामहरू गर्छ, एलर्जी रियाक्सनमा चाहिँ इन्भल्भ हुन्छ है। अब एडिएच भनेको चाहिँ एन्टिडायुरेटिक हर्मोन। अब एडिएचले चाहिँ एन्टिडायुरेटिक भनेको चाहिँ पिसाबको मात्रालाई नियन्त्रण गर्ने हर्मोनलाई हामी एडिएच भन्छौँ। एडिएचले चाहिँ हाम्रो युरिन आउटपुटलाई कन्ट्रोल गर्ने हो है। ल, एडिएच केले उत्पादन गर्छ थाहा छ तपाईँलाई? ल भनिदिनुहोस् साथीहरू, भन्नु, एन्टिडायुरेटिक हर्मोनको सिक्रेसन केबाट हुन्छ? कुन ग्ल्यान्डले निकाल्ने हर्मोन हो एडिएच? हो, यो चाहिँ पिट्युटरी ग्ल्यान्डको पोस्टेरियर लोब हुन्छ। पिट्युटरीको पोस्टेरियर लोबबाट चाहिँ एडिएच उत्पादन हुन्छ, ठिक छ। अनि रेनिन है, रेनिन चाहिँ होइन, रेनिन चाहिँ किडनी है त, किडनीले निकाल्ने हर्मोन, किडनी हर्मोन हो एउटा रेनिन। र यसमा ब्लड प्रेसरसँग सम्बन्ध कसको छ त? ब्लड प्रेसर रेगुलेसनसँग सम्बन्ध चाहिँ रेनिनको हुन्छ क्या। किडनीले रेनिन निकाल्छ होइन, र रेनिनले ब्लड प्रेसर रेगुलेसन गर्छ। तपाईँलाई एउटा कुरा थाहा होला है, सेकेन्ड्री हाइपरटेन्सन भन्छ नि, हाइपरटेन्सन त के हुन्छ? दुईवटा हो, एउटा प्राइमेरी भन्छ, अर्को सेकेन्ड्री हो। प्राइमेरी हाइपरटेन्सनको त मेजर कज भनेको के हो त? अननोन कज हो नि त होइन, आइडियोप्याथिक हुन्छ अथवा जसलाई हामी एसेन्सियल हाइपरटेन्सन भन्छ है। प्राइमेरी हाइपरटेन्सनको चाहिँ एसेन्सियल हाइपरटेन्सन अथवा अननोन कजले हुने हाइपरटेन्सन भइहाल्यो। सेकेन्ड्री हाइपरटेन्सनमा मोस्ट कमन कज के पढ्नुहुन्छ? सेकेन्ड्री हाइपरटेन्सनमा त किडनीसँग सम्बन्धित प्याथोलोजी अथवा renal pathology, renal disease, kidney disease, chronic kidney disease भनेर जे भनेर किडनीसँग सम्बन्धित पढ्नु भयो होला, हो कि होइन? हो नि। भनेपछि त किडनीसँग सम्बन्धित किन हो भयो त? अब कारण बुझ्नुभयो नि तपाईँले, किन किडनी डिजिज चाहिँ हाइपरटेन्सनको अथवा मेजर कज हो त भन्दाखेरि किडनीले के निकाल्ने रहेछ? रेनिन उत्पादन गर्छ, जसले ब्लड प्रेसर रेगुलेसन गर्छ। र किडनी डिजिज छ भने त्यसले रेनिन उत्पादन गर्न सक्दैन र ब्लड प्रेसर हाई भएर जान्छ। त्यही भएर किडनी डिजिज चाहिँ एउटा हाइपरटेन्सिभ, एउटा सेकेन्ड्री हाइपरटेन्सनको एउटा के हो त? मोस्ट कमन कज हो भनेर बुझ्नुपर्छ है। लाइभ गरौँ कि नगरौँ आज? लाइभमा जान मन छ? छैन है। फेसबुक लाइभ गरौँ? हाइड्रोसिलमा पानी कहाँ जम्मा हुने गर्दछ है? In hydrocele excessive fluid is collected between two layers of है। हाइड्रोसिलमा पानी कहाँ जम्मा हुने गर्छ? अब हाइड्रोसिल भन्ने कुरा तपाईँले अस्ति मैले कहीँ भने जस्तो लाग्छ, टेस्टिस हुन्छ है, टेस्टिस हुन्छ। टेस्टिसको कतिवटा लेयरहरू छ थाहा छ तपाईँहरूलाई? लाइभ गरेर नि स्टुडेन्टहरूले अर्कै लिन्छ के त्यो भने अर्कै भने कस्तो? हुन त यो फेसबुके दुई चारजना केही छन् कि केही पर्सेन्टेजहरूलाई देखेर त लाइभ गर्नु त मन थिएन, हुँदैन खासै होइन। उनीहरूलाई चाहिँ यहाँ हाम्रो नोटहरू कसैले चोरेर फ्रीमा 200-300 रुपियाँमा बेचेर सुत्तैमा फ्रीमा दियो, सस्ता बाँडिदियो भने खुसी भइहाल्छन्। अनि केही भन्दाखेरि पनि उल्टै खेदो खन्न आउँछन्। खासै फेसबुक लाइभ गरेर यसो नलेज सेयर गर्ने खालका त छैनन् फलोवरहरू, तर सबै त्यस्ता हुँदैनन्। कोही अब आर्थिक स्थितिले गर्दाखेरि पढ्न नपाइरहेका, सपोर्ट चाहिरहेका, जसलाई चाहिँ सपोर्ट चाहिने हुन्छ उनीहरूलाई पनि हेर्नुपर्छ होइन। कोही कोही अब धेरै जस्तो चाहिँ अब फाइनेन्सियल कन्डिसनले, अनेक कन्डिसनले चाहिँ होइन सेल्फ स्टडी गरिरहेका हुन्छ, उनीहरूलाई सपोर्ट हुन्छ कि भनेर लाइभ गर्ने चाहिँ। अब दुई चारजनाले जे पाए त्यही बोल्यो भन्दैमा त्यो गर्नु त हुँदैन, सबै एउटै हुँदैन नि त होइन। युट्युबमा हालेर अनि भिडियो हालिदिन्छु उता है त। ल।
यो तिनवटा लेयर हुन्छ नि हैन, तिनवटा लेयरमा सबैभन्दा बाहिरको लेयर चाहिँ के त? बाहिरको लेयरलाई हामी ट्युनिका भेजिनालिस भन्छौँ है। तर ट्युनिका भेजिनालिसको चाहिँ दुईटा लेयर हुन्छ नि है। ट्युनिका भेजिनालिस के हुन्छ भन्दाखेरि दुईटा हुन्छ, दुईटा लेयर हुन्छ। दुईटा ट्युनिका भेजिनालिसको बिचमा के भइदिन्छ त? फ्लुइड कलेक्सन भइदिन्छ हैन, हो। अनि जसलाई हामी के भन्छौँ? हाइड्रोसिल भन्छौँ। आन्सर के लेख्नु भयो त? ट्युनिका भेजिनालिस लेख्नु भयो होला। एकदम बेसिक क्वेसनहरू छ है आज, हो कि होइन? एकदम सिम्पलेस्ट क्वेसनहरू छ, गाह्रो कुनै कन्फ्युजिङ गराउनु त्यस्तो हाई एकदम के भन्छ हाई लेभलको क्वेसनहरू छैन, एकदमै बेसिक जिरो लेभलको जो फर्स्ट टाइम लोकसेवा दिँदै हुनुहुन्छ उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छ है। र आन्सर रहेको छ ट्युनिका भेजिनालिस, यसको राइट आन्सर हुन्छ। अनि मिल्यो, सबैको मिल्यो होला होइन यो त ट्युनिका भेजिनालिसमा। अब कहिलेकाहीँ क्वेसन के आइदिन्छ भने ट्युनिका भेजिनालिस यस्तोहरू आउँदैन, अनि क्वेसन के आउँछ भने इपिडिडाइमिस भन्ने अप्सन आउँछ होइन, टेस्टिस भन्ने अप्सन आउला होइन, सेमिनल भेसाइकल भन्ला, स्क्रोटम भन्ने अप्सन आउँछ है। अब scrotum, epididymis, testis, vas deferens भनेर आयो भने के लेख्ने आन्सर? के लेख्ने? केमा कलेक्सन हुन्छ लेख्ने? स्क्रोटममा हुन्छ भन्नुभएको छ। गुड। गीता बुढा मगर, त्यसै गरी उमेश पन्त, दीपक चौधरी होइन, त्यसपछि यहाँ को हुनुहुन्छ अरू? उमेश पन्त, दीपक चौधरी, अनि त्यसै गरी बिहानी बुढाथोकी हुनुहुन्छ, त्यसपछि स्क्रोटम लेख्ने अस्मिता हुनुहुन्छ, लिलम मण्डल, प्रमिला खत्री पनि हाम्रो स्क्रोटम लेख्नुहुन्छ। ओके, भने त्यस्तो आयो भने चाहिँ यहाँहरूले स्क्रोटम लेख्नु हुँदो रहेछ धेरैजनाले होइन, केही बाहेक होइन, यशोदा साई को कोले चाहिँ टेस्टिसमा हो भन्नुभयो। अब यो कस्तो हो, यो कन्फ्युजन चाहिँ के हुन्छ भने अब जस्तै हाइड्रोसिल भयो भने सोइलिङ के को हुन्छ? हाइड्रोसिल भयो भने सोइलिङ के को हुन्छ? हाइड्रोसिल भयो भने सोइलिङ त स्क्रोटमको हुन्छ नि त। बाहिर हेर्दाखेरि के सुन्नेको देख्छौँ हामीले? हामीले बाहिर हेर्दाखेरि त बिरामी के भनेर आउँछ? अन्डकोष ठुलो भयो होइन, स्क्रोटम सुन्यो भन्छ नि त उसले त। झट्टै हेर्दा स्क्रोटल सोइलिङ हुन्छ, स्क्रोटम सुन्निन्छ, स्क्रोटमको एडिमा हुन्छ, हो कि होइन? त्यही भएर चाहिँ ट्युनिका भेजिनालिस हुँदा के अरे हाम्रो के अरे हाइड्रोसिल हुँदाखेरि पानी केमा जम्छ भन्दाखेरि धेरैले के भन्नुहुन्छ? स्क्रोटममा भन्नुहुन्छ, हो कि होइन? किन झट्टै हेर्दा जस्तै देखिन्छ। हाइड्रोसिल भयो भने के देखिन्छ? स्क्रोटम सोइलिङ भएको, स्क्रोटमको इडिमा भएको देख्नुहुन्छ तपाईँहरूले। तर एक्चुअली हेर्ने हो भने पानी स्क्रोटममा जम्मा भएको छ कि टेस्टिसमा जम्मा भएको छ? तपाईँलाई त भर्खरै भने त मैले भर्खरै के भने भन्दाखेरि हाइड्रोसिलमा एक्चुअली पानी जम्मा हुने भनेको ट्युनिका भेजिनालिसको बिचमा हो भन्ने थाहा छ। त्यसो भए ट्युनिका भेजिनालिस स्क्रोटमको लेयर हो कि टेस्टिसको लेयर हो त? त्यो त थाहा हुनु पर्यो नि त। अब जे पढायो ठ्याक्कै इक्जाममा त्यही आउँछ त। ट्युनिका भेजिनालिस त स्क्रोटमको लेयर त होइन, यो के को लेयर हो त भन्दा यो त टेस्टिसको लेयर हो होइन। टेस्टिसको बाहिरको लेयर ट्युनिका भेजिनालिस हो। दुईटा लेयर हुन्छ, यिनीहरूको बिचमा वा फ्लुइड कलेक्सन भयो भने हामी हाइड्रोसिल भन्छ भन्ने पनि थाहा छ। अनि इक्जाममा चाहिँ हाइड्रोसिलमा पानी केमा जम्छ भनेर यस्तो अप्सन नआएर टेस्टिस, इपिडिडाइमिस, स्क्रोटम आयो भने त तपाईँहरू त स्क्रोटम लेख्नु हुने रहेछ, हो कि? त रियल आन्सर के हो त? बुझ्नुभयो? आन्सर चाहिँ के हुन्छ भने टेस्टिस लेख्ने क्या, स्क्रोटममा होइन। हाइड्रोसिल के को डिजिज हो त? स्क्रोटमको होइन, टेस्टिसको। टेस्टिसको लेयरमा पानी कलेक्सन हुन्छ नि त। बुझ्नुभयो? को कोले हाइड्रोसिल पढ्नु भएको थियो अघि हेर्नु त, कति धेरैजनाले हाइड्रोसिल स्क्रोटममा भनेर पढ्नु भएको रहेछ है। स्क्रोटम जसले भन्नुभएको थियो, अबदेखि तपाईँहरूले के बुझ्नु पर्यो भने स्क्रोटममा नभएर टेस्टिसमा होइन सर, अन्त त्यही पढाउँछन् हो त्यही भएर हो भन्नुभएको छ। अब त्यस्तै पढायो भने त म के भन्नु होइन, तपाईँले यहाँ सर्च गरेर नि हेर्नु होला। हेर्दाखेरि चाहिँ हाम्रो स्क्रोटममा सोइलिङ हुने हो बाहिर, किनभने स्क्रोटमभित्र टेस्टिस हुने हो नि त होइन, स्क्रोटमभित्र टेस्टिस हुन्छ। तर एक्चुअली पानी जम्मा हुने चाहिँ केमा हो त भन्दाखेरि पानी यहाँ हेर्दाखेरि हाम्रो के देखिन्छ, यस्तो देखिन्छ नि त होइन। हेर्नुहोस्, अब बाहिरबाट हेर्दा के सुन्ने हो त? बाहिरबाट हेर्दा त स्क्रोटल सोइलिङ छ होइन, तर यो एक्चुअली यसमा पानी चाहिँ कहाँ जमिरहेको छ थाहा छ नि तपाईँ? पानी जमेको चाहिँ स्क्रोटमभित्र नभएर टेस्टिसभित्र हो, टेस्टिसको लेयरभित्र हो, टेस्टिसको चाहिँ ट्युनिका भेजिनालिसभित्र, टेस्टिसको चाहिँ ट्युनिका भेजिनालिस हुन्छ। स्क्रोटममा भनेको टेस्टिसको ट्युनिका भेजिनालिसमा चाहिँ पानी कलेक्सन हुने हो। झट्टै हेर्दाखेरि चाहिँ यो झट्टै हेर्दाखेरि यस्तो देखिए पनि पानी चाहिँ ट्युनिका भेजिनालिसमा चाहिँ के हुन्छ, कलेक्सन हुन्छ है। भएर छोरो आयो एकछिन ल, यसलाई पठाइदिइहाल्छु। अब यहाँ फेसबुकमा नि यहाँ निशा गुरुङको पनि नानी खेल्दै रहेछन् है। यस्तो छ, पढ्नेको पनि यस्तो छ, पढाउनेको पनि यस्तो छ। मेरो पनि छोरो आएर यहाँ डिस्टर्ब गर्यो। ए एकैछिन है, यहाँ पठाइदिइहाल्छु। ए यसको उपचार कसरी गर्ने भनिदिइहाल्छु ल म अहिले। ए पढाउँछ अरे यसले। ल हेर, ए यस्तो छ है मेरो छोरो चाहिँ। बेबी पढ्छ तिमी? अब पढ्ने बेला खट्टा आइदिन्छ बाबा भन्दै होइन। ल यति नै हेर्नु ल, धेरै नहेर्नु, अब पढ्नुपर्छ हामी। अस्ति हेर्ने भन्दै हुन्थ्यो दुई चारजनाले, त्यही भएर यसो देखाएको। ल जाऊ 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 जाऊ, कोही हाल अहिले म आउँछु 10 बजे ल। सर खोइ बाबु अब रेकर्डिङमा हेर्नुहोस् है, तपाईँभन्दा ह्यान्डसम हुने रहेछ, म चाहिँ छैन। ल अनि यसको उपचार चाहिँ के त भन्दाखेरि दुईवटा सर्जिकल ट्रिटमेन्ट। एउटा उपचार चाहिँ के हुन्छ भने पानी निकाल्ने, एसपिरेसन अफ फ्लुइड, फ्लुइड झिक्ने। अर्को उपचार भनेको चाहिँ यहाँ एउटा स्याक बनेको हुन्छ है, सर एउटा स्याक हुन्छ, त्यो स्याकलाई के गर्नुपर्छ त रिमुभ गर्नुपर्छ। त्यो स्याकलाई रिमुभ गर्यो भने मात्रै है, अनि त्यो चाहिँ पर्मानेन्ट हुन्छ। फ्लुइड एसपिरेसन गर्यो भने त्यो फेरि भरिन्छ, त्यति धेरै अब त्यो इफेक्टिभ हुँदैन। हामीले चाहिँ त्यो के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो पर्मानेन्ट दुईवटा इलाज हुन्छ, एउटा भनेको एसपिरेसन अफ फ्लुइड, अर्को भनेको रिमुभल अफ स्याक अथवा सर्जरी गर्ने। त्यो चाहिँ सबभन्दा राम्रो उपचार हो। अब यो दुईवटा कुरामा चाहिँ यो जहिले इक्जाम हुन्छ यो यसमा चाहिँ कन्फ्युजन भइ नै हाल्छ फेरि है। केमा भन्दाखेरि दुईवटा कुरा, अब सबैलाई थाहा हुन्छ है, ट्युनिका भेजिनालिसमा पानी जम्छ भन्ने सबैलाई थाहा छ, तर स्क्रोटम टेस्टिस आयो भने फेरि सबैले के लेखिदिनुहुन्छ त स्क्रोटम लेखिदिनु है। ल अब त क्लियर हुनुभयो नि, स्क्रोटम लेख्ने साथीहरूले चाहिँ अबदेखि त्यस्तो अप्सन आयो भने चाहिँ टेस्टिस लेख्नु पर्यो है। यो अपरेसन गरिसकेपछि फर्टिलिटी हुन्छ कि नै भन्नुभएको छ, हुन्छ नि, किन नहुने हो र। यो त फर्टिलिटी कहाँबाट हुन्छ, स्पर्म कहाँ बन्छ, स्पर्म त भित्रबाट बन्ने हो नि त, सेमिनिफेरस ट्युबुल भित्रबाट बन्ने हो, यो त बाहिरको लेयर पो हो त, बाहिर पानी जम्यो पानी निकालिदियो सक्यो, भित्र त प्रब्लम गराएको होइन नि त यसले है। त्यस्तो बच्चा नपाउने यस्तो भन्ने चाहिँ हुँदैन। अब हामी अर्को क्वेसन हेरौँ है। टूको रेस्पोन्स पनि हेर्नु पर्थ्यो है हामीले, एकचोटि रेस्पोन्स पनि हेर्दै जाउँ। ल पहिलो नम्बरकोमा चाहिँ 52% सही उत्तर लेख्नु भएको छ, सजिलो क्वेसन थियो। एटिएच लेख्नु भएको छ धेरै जस्तोले, 307 जनाले भने रेनिन पनि लेख्नु भएको छ, 112ले क्याल्सिटोनिन लेख्नु भएको छ। हेर्नु त हाम्रो क्वेसन यति धेरै बेसिकमा भए पनि स्टुडेन्ट पनि बेसिकमै हुनुहुन्छ नि त धेरैजना, त्यही भएर यहाँबाट बुझिन्छ। सजिलो क्वेसन भए पनि स्टुडेन्ट पनि अब धेरैजना नयाँ नयाँ हुनुहुन्छ होला, उहाँहरूको लागि यो पनि धेरै गाह्रो नै हो। जसले अब बारम्बार लोकसेवा दिँदा दिँदा होइन 10-15 पटक 20 पटक लोकसेवा दिएको हुनुहुन्छ होला कोही कोही, उहाँहरूको लागि त सजिलै हुन्छ पढिराखेको बानी। अर्को क्वेसन, अब यो चाहिँ ट्युनिका भेजिनालिस लगभग 86%लाई चाहिँ थाहा रहेछ भन्ने यहाँबाट देखिन्छ। 3 नम्बर हेर्नुहोस् त, यो नेपाली इङ्ग्लिस दुइटैमा क्वेसन छ। विश्व प्रसिद्ध अल्मा आटाको सम्मेलन कहिले सम्पन्न भयो? When was the Alma Ata conference? यो तपाईँले पछि पिएससी पढ्दाखेरि पढ्नुहुन्छ है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, बारम्बार सोधिन्छ पनि। अल्मा आटा कन्फरेन्स भन्ने सुन्नु भएको छ है? है, यहाँबाट के कुरा आएको थियो, के कन्सेप्ट आयो भन्नु त? अल्मा आटा कन्फरेन्सबाट आएको एउटा नयाँ कन्सेप्ट के हो त भन्दाखेरि पिएससी है। प्राइमेरी हेल्थ केयर भन्ने कुरा चाहिँ कहाँबाट जन्म भयो त पिएससीको भन्दा पिएससीको जन्म नै अल्मा आटा कन्फरेन्सबाट भएको र कहिले भयो त भन्दा 1978मा चाहिँ के भयो होइन, 1978 है त। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, 1978। फेसबुकमा लाइभ छ सर? छैन, लाइभ मनपर्छ आज लाइभ नजा, भरे भिडियो चाहिँ आउँछ कता कता युट्युबबाट हालिदिउँला। अब लाइभ गर्न टाइम लाग्छ, त्यही भएर युट्युबमा हेर्ने भनिदिनु ल, भरे म लिङ्क दिन्छु रे युट्युबको आजको क्लासको, त्यसैबाट हेर्नुहोस् आजलाई चाहिँ। ल यसको रेस्पोन्स चाहिँ हेरिहाल्नु भयो। अब त्यसपछि कति लगभग धेरैले मिलाउनु भएको छ होला, 90%ले थाहा छ यो कुरा है। 4 नम्बर क्वेसन के भन्छ, मुटुले 1 मिनटमा पम्प गरेको रगतको मात्रालाई के भनिन्छ? The amount of blood pumped by heart in 1 minute. मुटुले 1 मिनटमा पम्प गर्ने रगतको मात्रा कति हो भन्दा 1 मिनटमा पम्प गर्ने, 1 मिनट, यसमा पनि कन्फ्युजन हुनसक्छ। के कुरामा कन्फ्युजन हुन्छ भन्दाखेरि यो स्ट्रोक भोल्युम र कार्डियक आउटपुट। अब टाइडल भोल्युम भनेको त रेस्पिरेटरी सिस्टममा पढ्छौँ हामी, कार्डियक भोल्युम भन्ने हुँदैन त्यस्तो। यो बी र सीमा चाहिँ कन्फ्युज हुनसक्छ है। के हो त भन्दाखेरि दुईवटा कुरा हेर्ने है, जस्तै कार्डियक आउटपुट भन्नुभएको छ, कन्फ्युज भन्नुभएको छ कसैले, यो बी र सीमा कन्फ्युज हुनसक्छ। यहाँ हामीले हेर्नुपर्ने कुरा के हो भने यो हेर्ने, यहाँनिर हेर्ने है, 1 मिनटमा भनेको छ कि 1 बिटमा भनेको छ है। हार्टले प्रत्येक बिटमा पम्प गर्छ, जस्तै मुटुको ढुकढुक हुन्छ नि 72 पटक भन्छौँ हामी, 60देखि 100 पटक, त्यो प्रत्येक हार्ट बिटमा पम्प गर्नु भनेको चाहिँ त्यो स्ट्रोक भोल्युम हो। एउटा बिटमा पम्प गरेको अमाउन्ट भनेको चाहिँ स्ट्रोक भोल्युम हो भने 1 मिनटमा भनेर भनेको छ भन्दा त्यस्तो बेला चाहिँ हामीले के लेख्नु पर्यो त, कार्डियक आउटपुट लेख्छौँ है। मुटुले 1 मिनटमा पम्प गरेको मात्रालाई हामी के भन्छौँ, कार्डियक आउटपुट भन्छौँ। मिल्यो? मिल्यो होला नि होइन, सजिलै क्वेसन छ, त्यो गाह्रो छैन। कार्डियक आउटपुट सही उत्तर दिनुभएको छ 69%, तपाईँहरू 69 भित्र पर्नुभयो होला है। भन्ने 69 भनेको त थोरै पो हो त, 70% बल्ल बल्ल पुग्यो। 30%ले बिगार्नु भयो भने त 181जना भनेको सानो हो त। 181जनाले स्ट्रोक भोल्युमै लेख्नु भएको छ, कन्फ्युज भएर होला है। भनेपछि यो हामीले जस्तै 55-56जनाले कार्डियक भोल्युम लेख्नु भएको छ। सजिलो तर कन्फ्युज गराउन सक्ने कुराहरू चाहिँ छ है। अर्को क्वेसन के थियो हेरौँ। अब बुझ्यो? बुझ्नु भएन भने हामी कार्डियोभास्कुलर सिस्टममा फेरि पढ्छौँ। बेस्ट स्टेरिलाइजिङ एजेन्ट के हो भनेको छ, सजिलो प्रश्न। के हो त बेस्ट स्टेरिलाइजिङ एजेन्ट? 5को ए, मैले ए लेखेको छु भन्नुभएको छ। अब सामान्यतया तपाईँले अटोक्लेभ चाहिँ सबैभन्दा बेस्ट हो भनेर पढ्नु भएकै होला होइन, पढ्नु भएको छ अटोक्लेभ भनेर। अटोक्लेभ नै के हो त, स्टिम अन्डर प्रेसर हो। अटोक्लेभलाई नै हामी स्टिम अन्डर प्रेसर भनेर भन्छौँ, किनभने अटोक्लेभमा स्टिम हो, तातो हावा चल्छ, मोइस्ट हिट हुन्छ, र त्योसँगै प्रेसर पनि क्रिएट हुन्छ। बोइलिङ लेख्नु भएको छ अस्मिता भन्ने साथीले, ठिक छ, अब अर्को पटकदेखि मिलाउनु होला है। आन्सर चाहिँ स्टिम अन्डर प्रेसर हो है। स्टेरिलाइजेसनको सोधेको छ है, फेरि खानेपानी शुद्ध गर्ने बेस्ट के हो भनेर सोध्यो भने त्यहाँ फेरि बोइलिङ पढ्नु भएको छ नि तपाईँले इन्भाइरोमेन्टलमा, त्यही दिमागमा आयो होला है। हाउस होल्ड लेभलमा पानी शुद्ध गर्ने बेस्ट के हो भन्दाखेरि चाहिँ बोइलिङ हो भन्छ हामी, तर यहाँ चाहिँ बोइलिङ देखेर बोइलिङ लेख्नु भयो होला, 119 जना लेख्नु भएको छ। हामीलाई स्टेरिलाइजेसनको एजेन्ट सोद्धाखेरि चाहिँ हामीले अटोक्लेभ लेख्छौँ है। ठिक छ, अब बुझिहाल्नुहुन्छ अर्को पटकदेखि। अर्को क्वेसन हेरौँ हामी। 6 नम्बरको आन्सर के लेख्नुभयो भन्नु त हेरेर। ल अब यो चाहिँ भजाइनाको भनेको छ। नर्मल फ्लोरा भनेको त बुझिहाल्नुहुन्छ होला होइन। नर्मल फ्लोरा भनेको चाहिँ के हो त? त्यस्तो ब्याक्टेरियाहरू हो जसले हाम्रो शरीरबाट उनीहरूले पनि फाइदा लिन्छ होइन, उनीहरूलाई पनि फाइदा भइरहेको हुन्छ अथवा हामीलाई पनि उनीहरूले फाइदा गरेकै हुन्छ, दुइटैलाई होइन, दुवैलाई फाइदा गरेको हुन्छ। त्यस्तोलाई चाहिँ हामी के भन्छ त? नर्मल फ्लोरा भन्छौँ। त्यस्तो ब्याक्टेरियाहरू यिनीहरू चाहिँ प्याथोजेनिक हुँदैन कुनै ठाउँमा, अब विशेष ठाउँमा चाहिँ। अब त्यही ब्याक्टेरिया फेरि अर्को ठाउँमा गयो भने अर्को ठाउँमा चाहिँ फेरि यिनीहरूले के गराउन सक्छ त? अर्को ठाउँमा भने फेरि डिजिज गराउन सक्छ। जस्तै हामीले हाम्रो ठुलो आन्द्रामा हुन्छ नि इकोलाई भन्ने होइन, लार्ज इन्टेस्टाइनमा हाम्रो इकोलाई हुन्छ। त्यो इकोलाई लार्ज इन्टेस्टाइनमा हुँदाखेरि हामीलाई फाइदा गर्छ, तर जब त्यो इकोलाई हाम्रो कहाँ जान्छ त? जब त्यो इकोलाईहरू चाहिँ हाम्रो युरिनरी ट्र्याक्टमा पस्यो भने के गराउँछ त? फेरि युटिआई गराउँछ। युटिआई गराउने मोस्ट कमन कज थाहा छ नि तपाईँहरूलाई होइन? हो, युटिआई गराउने मोस्ट कमन कज चाहिँ के हो त? इकोलाई हो है त। ल ध्यान दिँदै हुनुहुन्छ? रिता मक्ख हुनुहुन्छ तपाईँ त हाँसेर। ल आन्सर हेरौँ। यो चाहिँ भजाइनाको सोधेको छ। भजाइनामा चाहिँ ल्याक्टिक एसिड उत्पादन गर्ने ब्याक्टेरिया भनेको चाहिँ ल्याक्टोबेसिलस हो। ल्याक्टोबेसिलस एसिडोफिलस भन्ने ब्याक्टेरियाले चाहिँ के गर्छ त? ल्याक्टिक एसिड उत्पादन गर्छ। त्यही भएर भजाइनल फ्लुइडको पिएच के हुन्छ हाम्रो? त्यही भएर भजाइनल फ्लुइडको पिएच चाहिँ हाम्रो के हुन्छ त? एसिडिक हुन्छ है। एसिडिक हुनु राम्रो हो कि होइन? एसिडिक हुनु राम्रो कि नराम्रो? राम्रो हो नि त है। नेक्स्ट 7 हेरौँ। ल यो त इपिडेमियोलोजी पढेकोले मिलाइहाल्नुहुन्छ है। अस्तिको पालि पनि आएको थियो कता कता इक्जाममा, रिपिट हुने प्रश्न थाहा नै होला हो। हेल्थ एजुकेसन कुन लेभलको प्रिभेन्सन हो भनेको चाहिँ के हो त? हेल्थ एजुकेसन चाहिँ प्राइमेरी प्रिभेन्सन हो, यसमा केही धेरै झुक्किनु पर्दैन। लुम्बिनीमा आएको थियो भन्नुभएको छ। हेल्थ एजुकेसन के हो त? प्राइमेरी हो है। जहिले पनि हेल्थ एजुकेसन चाहिँ प्राइमेरी प्रिभेन्सन हुन्छ है। ल यसमा धेरै कुरा भन्नु परेन, तर पनि प्रिमोडियल लेख्नु भएको छ। 229 जना हेर्नु त, अहिले पनि 239 जनाले अहिले पनि के पढ्नु भएको छ त? प्रिमोडियल भनेरै पढ्नु भएको छ। अब यो प्रिमोडियल र प्राइमेरीमा झुक्किन्छु भन्नुभएको छ। तपाईँले इपिडेमियोलोजी भन्ने टपिक पढेपछि बुझ्नुहुन्छ ल, अहिले बुझ्नुहुन्न। अब क्लासमा यो प्रिभेन्सन पढाउनु थाल्यो भने फेरि 2 पिरियड लाग्छ भन्ने, त्यो आज समयले भ्याउँदैन है त। ठिक छ। ल अस्मिता अनि को को हुनुहुन्छ नबुझ्ने होइन, तपाईँहरूले अब इपिडेमियोलोजीको क्लासको वेट गर्नु पर्यो। हामी त्यो क्लासमा तपाईँलाई क्लियर पारिदिइहाल्छौँ। अगाडि जो अब पढिसक्नु भएको लागि त इजी भइहाल्यो है।
यहाँ के भनेको छ भने first country of WHO South East Asia region. हामी WHO को चाहिँ SEAR भन्छ होइन, साउथ इस्ट एसिया रिजनभित्र पर्छौँ। साउथ इस्ट एसिया रिजन मध्ये खोप एक्ट होइन अथवा इम्युनाइजेसन एक्ट भन्छ, खोप ऐन ल्याउने पहिलो देश कुन हो भनेको छ है। है दक्षिण एसियाली देशहरूमध्ये WHO को दक्षिण एसियाली रिजनमध्ये खोप सम्बन्धी ऐन इम्युनाइजेसन एक्ट बनाउने पहिलो देश कुन हो भन्ने प्रश्न छ। साथीहरूले नेपाल लेख्नु भएको छ, अविनाशले इन्डिया लेख्नु भएको छ है। अब यहाँहरूलाई के लाग्छ त? सबैजनाको आन्सर नेपालै हो त? नेपालै हो त? भुटान लेख्नु भएको छ, कुनले हो? हो भुटान, भुटान लेख्नु भएको छ मेलिना भण्डारी सिस्टरले। मलाई त थाहा छैन यत्तिकै भन्नुभएको छ है। भुटान, भूमिका खड्काले भुटान लेख्नु भएको छ। म त नेपाल हो भन्नुहुन्छ है। नेपालले त्यस्तो, नेपाल त्यति धेरै अगाडि छ हो जस्तो लाग्छ तपाईँलाई? नेपाल त्यस्तो छ जस्तो लाग्छ? मैले त इन्डिया लेखेँ सर भन्नुभएको छ, छैन लेखेँ, नेपाल नेपाल इन्डिया लेख्नु भएको छ। पर्मिला कार्की सिस्टरले, सुनिता गिरीले चाइना लेख्नु भएको छ। दीपक सुनार इन्डिया होइन, तपाईँ इन्डिया भएर हो क्या हो? उहाँ इन्डियाबाट पढ्नुहुन्छ है। हाम्रो क्लासमा कतारबाट पनि पढ्नुहुन्छ है, कतार, दक्षिण कोरिया, दुबईबाट पनि क्लास लिनुहुन्छ, कोही इन्डियाबाट पढ्नुहुन्छ। नेपालमा मात्रै नभएर यो अनलाइन क्लास विदेशबाट पनि पढिराख्नु भएको छ। जीवन विश्वकर्मा म पनि इन्डियाबाट पढ्दैछु भन्नुभएको छ। हेर्नुहोस्, नेपाल, इन्डिया कतारबाट पढ्नुहुन्छ होइन, मैले इन्डिया लेखेँ होइन भन्नुभएको छ। र यसको सही उत्तर के हो भन्दाखेरि यसको सही जवाफ रहेको छ के छ भन्दा अब धन्न धन्नै विश्वकप त जितिसकेको नेपाल, अस्ति एक रनले मात्रै हार्या त हो नि होइन। नेपाललाई तपाईँले सानो सम्झिनुहुन्छ, राजनीति पो डटी हो त यहाँ होइन। स्वास्थ्यकर्मी खेलाडी त राम्रा छन् नि त हजुर, त्यही भएर चाहिँ हाम्रो नेपाल पनि अग्र स्थानमा छ। र खोप ऐन 2072 जुन बनेको छ, सबैभन्दा पहिला खोप ऐन इम्युनाइजेसनको एक्ट बनाउने Nepal South East Asia region WHO को पहिलो कन्ट्री हो है भनेपछि नेपाल यसको सही उत्तर हो। हो कि होइन? कतिले मिलाउनु भयो त? 53%ले मिलाउनु भएको छ। तपाईँलाई थाहा छ यो कुरा? पब्लिक हेल्थ प्रोग्राम भन्ने नोट छ नि, त्यहाँ छ ल। किताब किन्नु भएको छ भने public health program in Nepal भन्ने टपिक छ, त्यसमा इम्युनाइजेसन प्रोग्राम भन्ने छ, त्यहाँ धेरै कुराहरू दिएको छ, हेर्नु होला। त आन्सर नेपाल 53%ले मात्रै मिलाउनु भयो है। अब यसपछि अर्को क्वेसन छ हामीसँग, सिमेन्टमा सबैभन्दा बढी के रहेको हुन्छ? मेजर कन्स्टिट्युएन्ट अफ सिमेन्ट, सिमेन्टमा सबभन्दा बढी पर्सेन्ट के को हुन्छ भन्ने प्रश्न हो। राइट आन्सर रहेको छ सेमाइनल फ्लुइड 60%को हाराहारीमा हुन्छ है। स्पर्म 10% हुन्छ, प्रोस्टेटिक फ्लुइड 20-25% हुन्छ है। भनेपछि सिमेन्टको कम्पोजिसन तपाईँहरूलाई थाहा नै होला, हेर्नु होला एनाटोमी फिजियोलोजीमा। सेमाइनल फ्लुइड सबैभन्दा बढी, यसको आन्सर अप्सन ए हो। तपाईँहरूले ए लेख्नुभयो त भएन त, कति लेख्नुभयो तपाईँहरूले? 78% साथीहरूले सही उत्तर दिनुभएको छ यसको। यो पनि राम्रै कुरा हो। फादर अफ इपिडेमियोलोजी भन्नाले कसलाई बुझिन्छ ल भन्नुहोस् त, कसलाई बुझिन्छ? इपिडेमियोलोजीको फादर को हो भन्दाखेरि हामी के भन्छौँ? पब्लिक हेल्थको फादर को हो है? पब्लिक हेल्थको फादर चाहिँ कोलेरा हो है त। भने इपिडेमियोलोजीको फादर को हो त? John Snow. जन स्नोलाई हामी इपिडेमियोलोजीको फादर भन्छौँ। यो 79 अर्थात् करिब 80%को हाराहारीमा सही उत्तर दिनुभएको छ है त। तपाईँ यसमा पर्नुभयो राइट एन्सर दिनेमा? तर हिजो क्वेसन सजिलो थियो भन्नुभएको छ हो। हिजो क्वेसन सजिलो रहेछ त, क्वेसन पो सजिलो, खै आन्सर त खै 80% 70 60%ले दिइराख्नु भएको छ राइट। सजिलो हो तर खै अब आन्सर त धेरै खासै राम्रो दिए जस्तो लाग्दैन। रेस्पोन्स हेरिराख्नु भएकै छ तपाईँहरूले। 90% 95%ले राइट आन्सर दिनुपर्ने क्वेसन पनि 60-70% हुनुहुन्छ राइट आन्सर दिने। अब यसबाट मैले के बुझ्ने? सजिलो बुझ्ने त। अर्को हेर्नुहोस्, अब यसै गरी अर्को प्रश्न छ हामीसँग, यो चाहिँ 16को सोधेको छ। 16को सोधे पनि यहाँ 22 भए पनि आन्सर चाहिँ एउटै हुन्छ है, ठिक छ। 22को सोधे पनि आन्सर त्यही हो, 16को सोधे पनि आन्सर त्यही हो, टार्गेट सोधे पनि आन्सर त्यही हो। एसडिजीको यो चाहिँ एउटै कुरा छ है। टिएफआरको हकमा चाहिँ 2016को सोधे पनि 2.1 हुन्छ होइन, 2.1 हुन्छ, 2.3 लेख्नुहुन्छ। फेरि 2022मा पनि 2.1 नै हो, हो होइन है, 2.3 हो। थाहा रहेछ त अनि, ठिक ठिक ठिक, ओके। अब यसमा चाहिँ दुईवटा कुरा चाहिँ सेम हो, तिनवटा चाहिँ होइन, ती दुईवटा कुरा चाहिँ सेम हो। टार्गेट जुन छ नि एसडिजीको कति पुर्याउने छ, टार्गेट एसडिजीको चाहिँ 2.1 पुर्याउने हो। र अहिलेसम्म एसडिजीको टार्गेट पुरा भएको एउटा मात्रै इन्डिकेटर के हो भन्ने क्वेसन थियो नि अस्ति कता आएको थियो, त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो 2.1 हो। भनेपछि 2.3बाट 2.1 भयो, 2.3बाट 2.1 भयो अहिले। र टार्गेट पनि कति हो त, टार्गेट पनि 2.1 नै हो। भनेपछि आन्सर चाहिँ 2.3 हुन्छ है। 2016को र 2022मा एउटै भएको चिज भन्नुहोस् त। अब 2016 र 2022मा एउटै भएको तपाईँले अस्ति भर्खर पढ्नु भएको छ हो, फ्यामिली प्लानिङमा पढ्नु भएको छ, फ्यामिली प्लानिङ पढ्नु भएको छ। एउटा सिपिआर कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट 43 थियो, 43 छ। अनि नियोनेटल मोर्टालिटी रेट पनि 16मा जति छ, नियोनेटल होला हो, इन्फेन्ट हो, नियोनेटल पनि जति हो त्यति नै छ होइन। दुईवटा कुराहरू चाहिँ खासै चेन्ज भएको छैन, 21को 21 होला। एनएमआर पनि, टिएफआर चाहिँ 2.3बाट 2.1 भयो होला, घट्यो होइन थोरै। टिएफआर पहिला अझै त्योभन्दा अगाडिको एनडिएचएसमा त टिएफआर होइन कति थाहा छ तपाईँलाई, 2.6 थियो 2011मा। हामीले पहिला पहिला पढ्दा 2011मा 2.6 थियो, 2.6बाट 2.3 भयो, अहिले 2.1 भयो। भनेपछि फर्टिलिटी त घट्दैछ नि त हो। नेपालीहरूले बच्चा पाउन नचाहेकै हो त, के रहेछ त योजना, कि महँगी बढेर पाल्न सक्दैन भनेर हो? हुन त 10 क्लाससम्म पढाउँदा एमबिबिएस पढ्ने पैसा लाग्छ, कहाँबाट सक्नु पढाउनु गाह्रो छ। ओके ल, त्यो कुरा थाहा पाइराख्नुहोस् है। 2.3 यसको आन्सर हो। 22मा सोध्यो भने चाहिँ 2.1 हुन्छ, 2.3 यसको राइट आन्सर हो। यो चाहिँ 2016को डाटा सोधेको हो। अब यो स्कुल हेल्थको क्वेसन छ, which of the following is not the area of healthful school environment भन्ने प्रश्न छ है। अब स्कुल हेल्थ प्रोग्रामको चारवटा एरियाजहरू हुन्छ होइन। त्यो चारवटा एरियाजमा चाहिँ एउटा एरिया के पनि हो त, हेल्थफुल स्कुल इन्भाइरोमेन्ट हो। त्यो बाहेक एउटा स्कुल हेल्थ सर्भिस भन्ने हुन्छ 2 है। तेस्रोमा के आउँछ, हेल्थ इन्स्ट्रक्सन भन्ने हुन्छ। चौथोमा चाहिँ हाम्रो स्कुल कम्युनिटी जोइन्ट एक्टिभिटिज भन्ने छ है। भने हेल्थफुल स्कुल इन्भाइरोमेन्टमा ल्याट्रिन कन्स्ट्रक्सनहरूको कुरा आउँछ होइन, सुरक्षित खानेपानीको कुरा आउँछ, वेस्ट म्यानेजमेन्टको कुरा आउँछ। फर्स्ट एड केमा आउँछ त? फर्स्ट एड के कुन कम्पोनेन्टभित्र आउँछ थाहा छ? फर्स्ट एड कुन भित्र, कुन चारवटा एरिया मध्ये फर्स्ट एड केमा आउँछ त? हेर्नुहोस् के आउँछ फेरि एकैछिन। फर्स्ट एड चाहिँ स्कुल हेल्थ सर्भिसभित्र आउँछ है। केमा आउँछ त? स्कुल हेल्थ सर्भिस भन्ने कम्पोनेन्ट हुन्छ, त्यसमा चाहिँ हाम्रो पर्छ नट भनेको छ है, कुन चाहिँ होइन भन्छ। र कहिलेकाहीँ यही क्वेसन के भनेर आइदिन्छ भन्दाखेरि तपाईँलाई मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट के हो स्कुल हेल्थ इन्भाइरोमेन्टको भन्छ, अथवा स्कुल हेल्थ इन्भाइरोमेन्टको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भनेर सोध्यो भने त्यस्तो बेला फेरि ल्याट्रिन कन्स्ट्रक्सन हुन्छ। सायद त्यही क्वेसन सम्झेर तपाईँले चाहिँ यो फर्स्ट एड हेल्थ इन्स्ट्रक्सनमा पर्दैन र भन्नुभएको छ। अब यो कस्तो प्रश्न हो, फर्स्ट एड हो त्यस्तो लाग्यो? विनिताको दिमाग पनि सकेछ। ल सुन, अब एउटा स्कुलमा एउटा बच्चाको नाकबाट रगत बग्यो अरे होइन, नाक फुट्यो, नाक फुट्यो। अब तिमी उसलाई पढाएर बस्छौ कि फर्स्ट एड दिन्छौ त्यो भन्नु पर्यो होइन। नात्री फुट्यो भने तिमी उसको फर्स्ट एड ट्रिटमेन्ट गर्ने कि हामीले, अथवा उसलाई चाहिँ नात्री फुट्नु भनेको यो हो, होइन, यसरी फुट्छ, यो कारणले फुट्छ, यो फुटेमा यसो गर्ने भनेर टिचिङ गर्ने कि हामीले फर्स्ट एड दिने भन्ने। फर्स्ट एड भनेको त एउटा स्वास्थ्य सेवा हो नि होइन, प्राथमिक उपचार गर्नु भनेको त स्कुल हेल्थ सर्भिस हो। फर्स्ट एडको बारेमा ट्रेनिङ दिनु चाहिँ के हो त? Health instruction. प्राथमिक उपचार कसरी गर्ने भनेर सिकाइन्छ भने चाहिँ त्यो हेल्थ इन्स्ट्रक्सन हो। तर फर्स्ट एड प्रोभाइड गर्नु भनेको चाहिँ के हो त? फेरि स्कुल हेल्थ सर्भिसमा आउँछ है। सो आन्सर चाहिँ सी रहेको छ। अब हेरौँ तपाईँहरूले कति मिलाउनु भयो। राइट आन्सर दिनुभएको छ 60% हराहारीमा, 60%को नजिकमा चाहिँ आन्सर दिनुभएको छ। वेस्ट म्यानेजमेन्ट लेख्नु भएको छ धेरैजनाले, 295 जनाले, 106ले त ल्याट्रिन कन्स्ट्रक्सन लेख्नु भएको छ। तपाईँहरू पनि हुनुहुन्छ होला है यसमा। एकदमै इजी क्वेसन हो नि त होइन, सिम्पल क्वेसन स्कुल हेल्थको एकदमै सजिलो प्रश्न। कुन होइन भने धेरैले चाहिँ अब यो एउटा क्वेसन रिपिट भइरहेको छ, मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट के हो भनेर आउँछ, धेरै आन्सर के हुन्छ त्यसको प्राय ल्याट्रिन कन्स्ट्रक्सन हुन्छ, त्यही सम्झेर तपाईँले ए लेख्नुभयो होला हो। ल अब चाहिँ इक्जाममा अलिक ख्याल गर्नु पर्यो। ह्युमन रिजर्भोयर can be, ल अब यो पनि इपिडेमोलोजी पढेकोले मिलाउँछ। र ह्युमन रिजर्भोयर के हुन्छ? केस हुन्छ कि क्यारियर हो कि सोर्स हो कि वा ए र बी दुवै हुनसक्छ भन्दाखेरि हामीले इपिडेमोलोजीमा के पढाएको छौँ त? रिजर्भोयर दुई किसिमको हुन्छ, केस पनि हुन्छ, क्यारियर पनि हुन्छ। आफूमा सिम्टम देखाउँछ केस भन्ने, आफूमा सिम्टम नदेखाई अरूलाई रोग सारिराख्छ भने क्यारियर भन्ने। केस क्यारियर दुवै रिजर्भोयर नै हुन्, तर फरक फरक रिजर्भोयर। त्यसैले ह्युमन रिजर्भोयर केस पनि हुनसक्छ, क्यारियर पनि हुनसक्छ। सो बोथ यसको आन्सर हुन्छ। 85%को राइट भएको छ। अब हुकवर्म हाम्रो सानो आन्द्रामा छ, यसलाई के भन्नुहुन्छ? इन्फेक्सन, इन्फेस्टेसन, कन्टामिनेसन वा एक्जोटिक भन्नुभएको छ। इपी त लास्टै छ मेरो सर, गेस ठिक भएछ भन्नुभएको छ हो। इपिडेमोलोजी पनि गाह्रै लाग्छ तपाईँहरूलाई। यो पनि इपिडेमोलोजीकै प्रश्न हो। हुकवर्म भनेको एउटा पारासाइट हो, आर्थ्रोपोड हो। आर्थ्रोपोडहरू हाम्रो शरीरमा सतहमा बस्छन् भने त्यसलाई हामी इन्फेस्टेसन भन्छौँ है। जुकाको ठाउँमा ब्याक्टेरिया, भाइरस भनेको भए के हुन्थ्यो? ब्याक्टेरिया, भाइरस, प्रोटोजोआहरूको कुरा आएको भए चाहिँ हामी इन्फेक्सन लेख्नु पर्थ्यो। अब यहाँ जति पनि आर्थ्रोपोड, हेलमिन्सहरू भयो होइन, माइटहरू भयो, जति पनि आर्थ्रोपोडहरू यदि हाम्रो शरीरमा छ भने त्यो चाहिँ के हुन्छ फेरि? इन्फेस्टेसन हुन्छ। त्यसैले आन्सर के त हाम्रो? इन्फेस्टेसन। हुकवर्म इन्फेस्टेसन भन्ने सुन्नुभएकै होला है। सही उत्तर दिनुभएको छ 86%। इन्फेक्सन लेख्नु भएको छ 97 जनाले, मिल्यो होला है। Average size of mature ovum, mature ओभमको average size कति हुन्छ? भर्खरै अस्ति सेल टिस्युमा पढ्नु भएको छ है। यो चाहिँ 130 माइक्रोमिटर हुन्छ। 130 लेख्नु भएको छ भने तपाईँ राइट हुनुहुन्छ, तर 70%ले मात्रै पढेको हो त यो क्लास। हेर्नुहोस् त, 70%ले मात्रै राइट गर्नुभएको छ त। हामीले भर्खरै पढेको टपिक बाहिरको स्टुडेन्ट पनि इन्भल्भ भएर होला है। यहाँहरूमा बिगार्ने कोही हुनुहुन्छ त? यो क्वेसन छैन है, सबैको ठिक छ। त्यसो भए कोही अरू बाहिरबाट आएर चाहिँ बिग्रियो होला। अब यहाँ के भन्छ हेर्नुहोस्, स्वास्थ्य शिक्षाको तलका मध्ये कुन विधिमा वक्ताहरूले पालै पालो आफ्नो प्रस्तुति राख्दछन्? सहभागीहरूको बीचमा दोहोरो छलफल हुँदैन, तर अन्तमा प्रश्नोत्तर हुन सक्छ। अब यो चाहिँ हेल्थ एजुकेसन पढेको साथीहरूलाई थाहा हुन्छ, नपढेकोलाई पछि थाहा हुन्छ। ग्रुप मेथड, विशेष गरी हामीले हेल्थ एजुकेसन ग्रुप मेथड हो, जसमा there is series of speeches हुन्छ, पालै पालो बोल्नुपर्ने हुन्छ सिलेक्टेड टपिकमा। ड्युरिङ सिम्पोसियममा डिस्कसन हुँदैन, तर लास्टमा क्वेसन आन्सर डिस्कसन हुनसक्छ भने त्यो के हो त? सिम्पोसियम हो है। ठिक छ। प्यानल डिस्कसनलाई कसरी बुझ्नुहुन्छ? छोटकरीमा मात्रै भन्छु, डिटेलमा त अहिले बुझ्नुहुन्न, क्लासमा गर्नु होला। प्यानल डिस्कसन भनेको चाहिँ तपाईँ अडियन्सको अगाडि बसेर 4 देखि 8वटा भन्छ, कसैले 4 देखि 10 भन्छ, 4 देखि 8वटा एक्सपर्टहरू, कुनै विषयका एक्सपर्टहरू, विज्ञहरू चाहिँ होइन, इन फ्रन्ट अफ अडियन्स है, इन फ्रन्ट अफ अडियन्सको अगाडि बसेर चाहिँ त्यहाँ कुनै टपिकमा डिस्कसन हुन्छ भने त्यो चाहिँ के हो त? Panel discussion. इक्जाम्पलको लागि साझा सवाल भन्ने आउँथ्यो नि पहिला है, कान्तिपुर टेलिभिजन केमा हेर्नु होला। फोकस ग्रुप डिस्कसन भनेको 6 देखि 12 जनाको सदस्यहरू 6 देखि 12 जना भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? एफडिजी बुझ्नु पर्यो। मेम्बर्सहरू चाहिँ गोलो घेरामा बस्छन् होइन, र त्यहाँ चाहिँ एउटा लिडर हुन्छ, एउटा रेकर्डर हुन्छ र त्यहाँ चाहिँ दोहोरो संवाद हुन्छ, ग्रुप डिस्कसन हुन्छ। त्यहाँ चाहिँ अब पालै पालो बोल्ने हुँदैन कि त्यहाँ चाहिँ डिस्कसनै हुन्छ है त। Discussion among 6 to 12 members, round पोजिसनमा बसेर लिडर हुन्छ जसले चाहिँ नेतृत्व गर्छ भने अर्को एउटा चाहिँ माइनिटिङ गर्ने अथवा छलफललाई माइनिटिङ गर्ने रेकर्डरहरू हुन्छ भने त्यस्तो विधिलाई चाहिँ हामी फोकस ग्रुप डिस्कसन भन्छौँ। डेमोन्स्ट्रेसन भनेको चाहिँ सामान्यतया हेल्थ एजुकेसनको बेस्ट मेथड भन्छौँ, जसमा चाहिँ नलेज मात्रै गेन नभएर के पनि हुन्छ त, नलेजको साथसाथै स्किल पनि सिकाइन्छ होइन, स्किल अथवा टेक्निक सिकाइन्छ, कुनै काम गर्नु सिकाउँछ। लर्निङ बाई डुइङ भन्ने कुरा केमा लागु हुन्छ भनेर सोध्यो भने त्यो चाहिँ के हो त, डेमोन्स्ट्रेसन है। हेल्थ एजुकेसनको सबैभन्दा बेस्ट मेथड, विशेष गरी स्किल डेभलपमेन्टको लागि चाहिँ सिप सिक्नको लागि चाहिँ बेस्ट के हुन्छ त, डेमोन्स्ट्रेसन हुन्छ। सिम्पोसियम त आन्सर भयो। विस्तृतमा पढ्नको लागि यहाँहरूले यसको हेल्थ एजुकेसन भन्ने टपिक चाहिँ पढ्नुपर्ने हुन्छ पछि है। आन्सर हेरौँ त, सोलुसन राइट आन्सर दिनुभएको छ 60%। 17मा most common opportunistic infection in AIDS patient in Nepal भन्नु। नेपालमा एड्स पेसेन्टमा देखिने मोस्ट कमन अपर्चुनिस्टिक इन्फेक्सन के हो भन्ने प्रश्न छ। के होला त? नेपालमा भनेको छ, त्यही भएर के हुन्छ त, ट्युबरक्लोसिस है। नेपालमा नभनेको भए के हुन्थ्यो? यदि नेपालमा नभएर वर्ल्डमा भनेको भए चाहिँ हाम्रो निमोसिस्टिस निमोनिया चाहिँ के हो त, वर्ल्डमा हो है त। सर ए होइन भन्नुभएको छ सिस्टर, ए पनि हो, तर कतिखेर ए हो त, वर्ल्डमा चाहिँ। वर्ल्ड वाइड हेर्ने हो भने निमोसिस्टिस निमोनिया, तर क्वेसनमा के छ त, नेपाल भने नेपालमा चाहिँ धेरै जस्तो एड्स पेसेन्टमा के पाइएको छ भन्दा ट्युबरक्लोसिस पाइएको। बुझ्नुभयो? अब सो आन्सर ए लेख्नुपर्ने हुन्छ। 79.8% सहभागीले सही उत्तर दिनुभएको छ टिबी भनेर। एक हप्ता भयो सर यो क्वेसन पढेको हो। डाइरेक्ट सोध्यो भने नेपाल अनि वर्ल्ड केही छैन भने हामीले वर्ल्डै बुझ्नुपर्छ, ओभरअलमा हो नि त त्यो त होइन। नेपालमा सोध्यो त्यसमा चाहिँ अब त्यसरी नदिनु पर्ने हो, तोकेरै आउँछ, तोकेर आएन भने लकमा डिपेन्ड गर्छ। क्वेसन बनाउनेले वर्ल्डको सोध्न खोजेको हो भने ए हुन्छ, अथवा नेपालको सोध्न खोजेको थियो भने टिबी हुन्छ। अब मनको कुरा हामीलाई थाहा हुन्छ त। अब यहाँ वर्ल्ड नेपाल केही लेखेको छैन, उसको मनमा के पो थियो, अब क्वेसन बनाउने मान्छेले के सम्झेर लेख्यो, उसले के राखेको छ आन्सर, जे पनि राख्न सक्छ है, हो कि न? मलाई भोक लाग्यो, खान मन लाग्यो, अब भन्नुहोस् त तपाईँ मलाई के खान मन लाग्यो, थाहा हुन्छ? थाहा छैन होइन, मलाई जे पनि खान मन लागेको हुन्छ, मलाई मात्र थाहा छ नि त। त्यस्तै मोमो सर भन्नुभएको छ, चटपट भन्नुभएको छ, समोसा भन्नुभएको छ सर। अनि त्यति बेला के लगाउने भन्नुभएको छ, त्यति बेला जय स्वयम्भू, जय पशुपतिनाथ, जय भद्रकाली दक्षिणकाली भन्ने एउटा टिबी र निमोनियामा एउटा लेखेर आउने है। क्वेसन रङ आएपछि मैले के भन्नु तपाईँलाई, रङ क्वेसनको आन्सर म दिन सक्दिनँ। दुईवटा मध्ये एउटा वर्ल्ड हो भने निमोनिया हो, नेपाल हो भने टिबी हो, केही दिएन भने जय डिएन सर भन्नुभएको छ, जय डिएन सर चाहिँ नभन्नु होला है, फेरि नाम निस्केर भने मलाई नै गाली गर्नुहुन्छ। प्रायोरिटी बढी कुनलाई दिने भन्नुभएको छ, प्रायोरिटी त जसलाई दिए पनि भयो नि होइन। सबै ओभरअलमा हेर्ने हो भने त निमोनिया हो नि, वर्ल्ड वाइड नै निमोनिया हो। अब एउटा कुरा थाहा छ, सुन्नुहोस् है फेरि, निमोनिया मात्रै दिएको छ एउटा अप्सन, अर्कोमा ट्युबरक्लोसिस दिएको छ भने ट्युबरक्लोसिस लेख्नुपर्छ। किन? निमोनिया त जसले पनि गराउन सक्छ होइन, ब्याक्टेरियाको निमोनिया भन्न खोजेको हो कि भाइरसको निमोनिया हो कि थाहा छैन नि त हामीलाई। तर एचआइभीमा त निमोसिस्टिस निमोनिया मात्रै पो कमन हो त, अरू निमोनिया त होइन, बुझ्नुभयो नि? त्यहाँ निमोनिया टिबी मात्र दियो भने त टिबी लेख्ने हो, तर निमोसिस्टिस निमोनियै भनेर दियो भने त नेपाल पनि छैन, निमोसिस्टिस निमोनिया दियो भने त हामीले समग्र विश्वको सम्झेर चाहिँ निमोसिस्टिस निमोनिया लेख्दा राम्रो होला मेरो विचारमा।
तर त्यो राइट नहुन पनि सक्छ, लोकसेवाको आन्सरमा डिपेन्ड, बुझ्नुभयो? निमोनिया भनेर अप्सन दियो भने त टिबी लेखिहाल्नुहुन्छ तपाईँले, किन निमोनिया त कुन निमोनिया खुलाएको छैन नि त त्यहाँ। निमोसिस्टिस निमोनिया भन्यो भने त फेरि के हो त फरक कुरा है। ल, लोकसेवाको क्वेसन यस्तो आइदिन्छ कहिलेकाहीँ कि त्यो पुरानो सोध्या हो कि नयाँ सोध्या हो कि वर्ल्डको सोध्या हो कि नेपालको सोध्या हो, खुलाएकै हुँदैन क्या। अब त्यसको आन्सर यो भन्नै सकिँदैन कि अनक्लियर क्वेसन आउँछ, त्यसको आन्सर कसरी दिने त, यो हुनसक्छ भन्ने हो। त्यही भएर हामी लेख्ने बेला के भन्छ त, प्रोबेबल आन्सर भन्छ नि, सम्भावित आन्सर भन्छ। लोकसेवाको आन्सर सिट, लोकसेवाको आन्सर क्वेसनको आन्सर यही हो भनेर कहिले हामी लेख्दैनौँ, सम्भावित आन्सरहरू भन्छ। सम्भावित भनेको हुनसक्छ है, यो यही हो भन्ने होइन, यस्तो हुन्छ हो। अस्तिको लुम्बिनीको पिपिएच क्वेसन जस्तै भन्नुभएको छ है, त्यो पनि म तपाईँलाई क्लियर पारिदिउँला कुनै बेला है त। त्यो किन के हुँदा पिपिएच हुन्छ, के हुँदा इक्लेम्सिया हुन्छ भन्ने कुरा पनि बुझाइदिनु होला है त। आज सङ्घको अनमीको सेन्ड पेपर क्वेसन आएन, के भन्नु छ? लुम्बिनीको पेपर हालेको छु त मैले, आन्सर चाहिँ लेख्नु भयो, मेरो आफ्नै इक्जाम छ के हालिराख्नु है, पर्सि फेरि इक्जाम छ, आफ्नै इक्जाममा व्यस्त। युज अफ प्रिमाक्विन है, primaquine is most important treatment in, पढ्नु भएको छ अस्ति भर्खरै कम्युनिकेबल डिजिज होइन, पुरानोहरूले प्रिमाक्विन केमा दिन्छ भनेर पढ्यो हामीले, भाइभेक्समा इम्पोर्टेन्ट हो नि त होइन, किन भाइभेक्समा रिल्याप्स हुन्छ, रिल्याप्स नहोस् भन्नको लागि हामीले प्रिमाक्विन भाइभेक्समा युज गर्छौँ खास गरी होइन। सो प्लाज्मोडियम भाइभेक्स आन्सर हुन्छ। ल हेर्नु त, मलेरिया पनि लेख्नु भएको छ यत्रो धेरै, 198ले, 211ले फ्याल्सिपारम लेख्नु भएको छ। अनि तपाईँहरू के भन्नुहुन्छ, हिजोको क्वेसन त कति सजिलो है, क्वेसन सजिलै हो त, अनि गाह्रो हो त यो होइन, पढ्नेको लागि त सजिलै हो नि, हामीले पढिसक्यौँ मलेरिया, एउटा अस्ति भर्खर आएको नयाँ ग्रुपको बाँकी छ, पुरानोले त पढिसक्नु भएको छ होइन। मलेरियामा त्यहाँ के पढ्न, किन प्रिमाक्विन दिने भन्ने पनि पढ्नु भएको छ नि त होइन। लिभरमा हिप्नोजोइट हुन्छन्, त्यसले पछि रिल्याप्स गराउँछ, प्रिमाक्विनले चाहिँ लिभरमा भएको हिप्नोजोइट पनि मार्छ, त्यही भएर यसले रिल्याप्स हुन दिँदैन, त्यसैले भाइभेक्समा हामीले प्रिमाक्विन दिनुपर्छ 14 दिनसम्म पढ्नु भएको छ नि त। अब नयाँ ग्रुपको बाँकी होला त आन्सर भाइभेक्स। क्वेसन सजिलो आयो भन्नुहुन्छ, सजिलो आएर के भयो त? राइट आन्सर यति सजिलो प्रश्न हो, आन्सर 56%ले मात्रै दिनुभएको छ है। एक्जाममा त पढेको हो कि होइन भन्ने नि थाहा हुँदैन भन्नुभएको छ, हो त्यस्तो हुन्छ एक्जाममा त है, आफ्नो नाम पनि थाहा हुँदैन होला कहिलेकाहीँ, हुन्छ त्यस्तो? रमिता, मेरो नाम रमिता विष्ट नै हो भन्ने थाहा हुन्छ कहिलेकाहीँ कि झुक्किन्छ कहिलेकाहीँ रमिता लेख्नुपर्ने अमिता विष्ट लेखेर आउँछ होला। ल ठिक छ। Case fatality of disease closely associated with इपिडेमोलोजीको प्रश्न हो यो है। के लेख्नुभयो? केस फेटालिटी भनेको अब यो त थाहा छ नि त, यसमा इपिडेमोलोजी पढ्नुपर्छ क्या, यो अहिले फिडब्याकमा सम्भव हुँदैन बुझाउनु, क्लासै लिनुपर्छ यो है त। केस फेटालिटी भनेको सामान्य अर्थमा बुझ्नुपर्दा हामी के बुझ्छौँ त, यो भनेको किलिङ पावर अफ डिजिज हो है। किलिङ पावर अफ डिजिज भनेको कुनै रोग लाग्यो भने अब मर्ने चान्स कति भन्ने कुरा, र त्यसमा एउटा टर्म हुन्छ भिरुलेन्स अफ डिजिज। भिरुलेन्स भनेको के हो भन्दाखेरि कुनै पनि डिजिजको क्यापासिटी जसले के गराउन सक्छ त, सिरियस इलनेस गराउन सक्छ। हेर्नुहोस् है, भिरुलेन्स भनेको के हो भने एबिलिटी अफ अर्ग्यानिजम, कुनै पनि रोगको अर्ग्यानिजमको एबिलिटी हो टु कज सिरियस इलनेस। र मान्छे कतिखेर डेथ हुने चान्स बढी हुन्छ उसको, जब मान्छे धेरै सिरियस हुन्छ है, अथवा रोगले सामान्य अवस्था लियो, सामान्य उपचार गर्दा निको भयो भने मर्ने चान्स भएन, केस फेटालिटी धेरै भएन। तर जति धेरै मान्छेको चाहिँ भिरुलेन्स हाई हुन्छ, अर्थात् उसको चाहिँ सिरियस इलनेस हुने चान्स बढी हुन्छ। सिरियस इलनेस बढ्नु भनेको के हो त? उसको मर्ने चान्स पनि बढ्नु हो। त्यसैले केस फेटालिटी चाहिँ हाई सबभन्दा बढी केसँग क्लोजली एसोसिएटेड छ भन्नुहुन्छ भने यसको राइट आन्सर रहेको छ भिरुलेन्स अफ the disease. बुझ्नुभयो? अलिअलि बुझ्नुभयो? धेरै बुझ्नलाई इपिडेमोलोजी क्लास लिनुपर्छ। ल, राइट आन्सर हेरिहालौँ हामी। यसको सही जवाफ रहेको छ हाम्रो अप्सन बी है, 69%ले सही उत्तर दिनुभएको छ। नेक्स्ट रहेको छ हामीसँग लिम्फेटिक फाइलेरियासिस केले सार्छ? भेक्टर बोर्न डिजिज पनि पढाइ भयो धेरै ग्रुपहरूको है। लिम्फेटिक फाइलेरियासिस केले सार्छ भन्दाखेरि यो चाहिँ युचेरेरिया ब्याङ्क्रप्टी भन्ने के हो यो भन्नुहोस् त। युचेरेरिया ब्याङ्क्रप्टी के हो? कजेटिभ एजेन्ट हो। तपाईँलाई कज्ड बाई भनेर सोध्यो भने चाहिँ दुईवटा कुरा हुन्छ। मैले तपाईँलाई भेक्टर बोर्न डिजिज पढाउँदाखेरि धेरै पटक यो कुरा ल्याएको छु छैन? कज्ड बाई भनेर सोध्यो भने के लेख्ने र ट्रान्समिटेड बाई भनेर के लेख्ने सोध्यो भने के लेख्ने। हामीलाई के सोधेको छ क्वेसनमा हेर्नु त, हामीलाई चाहिँ ट्रान्समिटेड बाई भनेको छ है त, ट्रान्समिटेड बाई। अब तर हाम्रो दिमाग कता जान्छ इक्जाममा भन्दाखेरि लिम्फेटिक फाइलेरियासिस भन्ने बित्तिकै सुरुमा युचेरिया देखियो, युचेरिया देखेपछि चाहिँ अरू क्वेसन हामीले अरू अप्सन हेर्दैनौँ होइन। युचेरिया लिम्फेटिक हात्ती पाइले हेऱ्यो अनि युचेरिया देख्यो, ए कति सजिलो क्वेसन भनेर लेख्यो आयो। तर यहाँ के भनेको छ? ट्रान्समिटेड बाई। कज्ड बाई सोधेको भए त यही हो, पोजिटिभ एजेन्ट लेख्ने। ट्रान्समिटेड बाई सोध्यो भने केले सार्छ त्यसको भेक्टर लेख्ने। केले सार्छ त भन्दा फिमेल क्युलेक्सले सार्छ। भेक्टर बोर्न डिजिज पढ्नुभयो अस्ति, मैले तपाईँलाई कति धेरै पटक भनेको छु छैन यो कुरा। टच्ड बाई र ट्रान्समिटेड बाईमा नझुक्किनुहोस्। त्यस्तै कालाजारमा पनि त्यही लेख्नुहुन्छ। कालाजार केले सार्छ भनेको हुन्छ, फ्लेभर के अरे यो तपाईँले लेस्मेनिया लेखिदिनुहुन्छ है। केले गराउँछ लेख्यो भनेमा स्यान्डफ्लाई लेखिदिनुहुन्छ, फेरि त्यसमा पनि झुक्किनुहुन्छ नि त होइन। कालाजार गराउने कज्ड बाई लेस्मेनियासिस लेख्नु पर्यो, ट्रान्समिटेड बाई सोध्यो भने स्यान्डफ्लाई लेख्नु पर्यो। यो कुरामा चाहिँ हाम्रो क्वेसन सजिलो आयो भन्दै हुन्थ्यो त। क्वेसन त सजिलै आउँछ नि त इक्जाममा, यो सजिलो हो नि त, सजिलै क्वेसन हो। तर किन बिग्रिन्छ यहाँ धेरैजना बिगाऱ्यो भनेर रुँदै हुनुहुन्छ। अब हेर्नु कतिले मिलाउनु भएको छ त, ल हेर्नुहोस् त, यत्रो धेरै 375 जनाले त युचेरिया नै लेख्नु भएको रहेछ। यत्रो धेरैजना कन्फ्युज हुनु भनेको त सानो कुरा होइन नि। 60 जनाले त स्यान्डफ्लाई पनि लेख्नु भ्याउनु भएछ, लेस्मेनिया पनि लेख्नु भ्याउनु भएछ। 52% मात्रै सही उत्तर दिनुभएको छ। एकदम इजी क्वेसन हो नि त। ट्रान्समिटेड बाई केले सार्छ भने युचेरिया ब्याङ्क्रोप्टीले सार्छ त, यो त आफै पो पोजिटिभ एजेन्ट हो, यसले त कज गर्ने हो है। त्यसपछि अर्को छ यहाँनिर यो रिसेन्ट इन्फेक्सनको इन्डिकेटर कुन इम्युनोग्लोबुलिन हो भनेको छ। यीमध्ये कुन एन्टिबडी चाहिँ रिसेन्ट इन्फेक्सनमा एक्टिभ हुन्छ भनेको छ। हामीले भ्याक्सिन इम्युनिटी कोल्ड चेनमा पढ्यौँ होला, पढ्नेले चाहिँ आइजिएम भन्ने कुरा चाहिँ के हो त यसको आन्सर है। आइजिएम चाहिँ रिसेन्ट इन्डिकेटर हो। बडी फ्लुइडहरूमा, बडी सिक्रेसनहरूमा पाइने के हो त? बडी सिक्रेसनमा पाइने चाहिँ आइजिए हो है। सबभन्दा बढी पाइने आइजिएम हो, आइजिजी हो। प्लेसेन्टा क्रस गर्ने पनि आइजिजी हो। स्मलेस्ट मोलिकुलर वेट भएको पनि आइजिजी हो। एलर्जिक रियाक्सनसँग कुन रेस्पोन्सिबल हुन्छ त? त्यो चाहिँ आइजिई। तिनीहरूको बारेमा तपाईँले पढ्नुहुन्छ केमा त? भ्याक्सिन इम्युनिटी कोल्ड चेन भन्ने टपिक छ, त्यहाँ पढ्नुहुन्छ। आज एउटा सङ्घमा पनि सोधेको थियो अनमीलाई है, एउटा क्वेसन यहाँबाट। त्यसमा चाहिँ के सोधेको थियो भने आइजिएको बारेमा सोधेको थियो, केमा पाउने पो थियो अब त्यो स्यालिभा थियो कि मिल्क थियो कि के थियो होइन, टियर थियो कि होइन, एउटा कुनमा चाहिँ यस बडी सिक्रेसन के दिएर त्यसमा के पाउँछ भने सरलाई त्यसो स्क्यान गर्दा हेरेको थियो अघि आइजिए आन्सर हुने गरी आन्सर क्वेसन आएको छ सङ्घमा है। मिल्क थियो, ब्रेस्ट मिल्क थियो भने त्यो ब्रेस्ट मिल्क थियो अरे, यो पनि आइजिए नै हुन्छ। बडी सिक्रेसनहरूमा चाहिँ यो पाउँछ। राइट आन्सर रहेको छ यसको 63%ले दिनुभएको छ, 63%ले मात्रै सही उत्तर दिनुभएको छ। आइजिए लेख्ने हुनुहुन्छ धेरै जस्तो, आइजिजी सबैतिर पनि लगभग हाम्रो हजारमा 400-500 जनाले त अरू अरू अप्सन लेख्नु भएको छ। 22 हेर्नुहोस् त, ड्रपलेट इन्फेक्सनबाट कुन रोग सर्दैन?
Which of the following disease is not transmitted by droplet infection? है, ड्रपलेटबाट सर्दैन, कुन सर्दैन भन्दाखेरि चाहिँ पोलियोमाइलाइटिस सर्दैन। पोलियोमाइलाइटिस केबाट? अब यहाँ क्वेसन फरक छ है। अब यहाँ क्वेसन के हो भने एक हिसाबले हेर्ने हो भने यहाँ चाहिँ सबै रोगहरू ड्रपलेटबाट सर्न सक्छ होइन, तर मेजर रुट के हो त पोलियोमाइलाइटिसको? फिकोरल हो नि त, मेजर त फिकोरल हो। त्यही भएर हामीले चाहिँ अब अलिअलि चाहिँ हो होइन, अलिअलि ड्रपलेट पनि होला, तर पनि मेजर फिकोरल भएको हुनाले हामीले पोलियो लेख्नुपर्छ। अरू सबैको लागि त मेजर ड्रपलेट नै हुन्छ। सो पोलियोमाइलाइटिस यसको के हुन्छ त आन्सर हुन्छ। यो यति सजिलो क्वेसन हो, तर पनि 90% भन्दा बढीले राइट आन्सर दिनुपर्ने क्वेसन 63% मात्रै सही उत्तर दिनुभएको छ है। यसबाट यो रिभ्यूहरू हेरिरहेछौँ हामी, हेरिरहेछौँ होइन। यो रिभ्यूबाट के थाहा हुन्छ भन्दाखेरि सबै होइन, हामी ओभरअलमा सजिलो क्वेसनै बिगार्ने रहेछौँ भन्ने कुरा प्रष्ट हुन्छ है। गाह्रो भन्दा पनि सजिलो आए पनि हामी बिगार्ने रहेछौँ भन्ने कुरा प्रष्ट हुन्छ। र सन्देश के जान्छ भने सजिलो क्वेसनमा अझ विशेष ध्यान दिनुपर्छ। सजिलो क्वेसनले झन् बढी झुक्क्याउँछ र सजिलो क्वेसनलाई पनि हामीले ए यो सजिलो भयो भनेर मक्ख परेर हतारमा आन्सर लेख्नु हुँदैन, एकचोटि सोच्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँको रिभ्यूहरूबाट देखिरहेको छ है। अब त्यसपछि आजको क्वेसनहरू एकदमै सजिलो सजिलो छ, तर इरर धेरै नै बिग्रिरहेको छ, धेरैजनाको आन्सर बिग्रिरहेको छ। Which of the following is an example of conjugated vaccine भनेको छ। कन्जुगेटेड भ्याक्सिन कुन हो भन्ने प्रश्न छ। कन्जुगेटेड भन्नुको अर्थ के हो त भन्दाखेरि जसलाई चाहिँ पोलिस्याकेराइडहरूसँग कम्बाइन गरिएको छ त्यस्तोलाई भन्छ। हामी डिटेलमा चाहिँ भ्याक्सिनको टपिकमा पढ्छौँ, भ्याक्सिनको टाइपहरू चाहिँ। अब यो चाहिँ अब हेपाटाइटिस बी कस्तो भ्याक्सिन हो? हेपाटाइटिस बी भनेको चाहिँ रिकम्बिनेन्ट भ्याक्सिन हो होइन, जेनेटिक इन्जिनियरिङबाट बनाएकोलाई भन्छौँ हामी। रेबिज किल भ्याक्सिनमा राख्छौँ, आजभोलि त एमआरएनए भ्याक्सिन पनि भन्छ रेबिजहरूमा। अनि हेमोफिलस इन्फ्लुएन्जा बी चाहिँ कन्जुगेटेड भ्याक्सिन हो, आइपिभी त किल्ड भइहाल्यो है। आन्सर के लेख्नुभयो है? जसले हेमोफिलस इन्फ्लुएन्जा बी लेख्नु भएको थियो तपाईँ राइट हुनुहुन्छ है। कन्जुगेटेड टिसिबी पिसिबीहरू हुन्छ नि होइन, टाइफाइड कन्जुगेटेड भ्याक्सिन है। अनि त्यसै गरी न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन जस्तै हेमोफिलस इन्फ्लुएन्जा बी पनि, हिप पनि के हो त कन्जुगेटेड भ्याक्सिन हो। मिल्यो? बिग्रो सर भन्नुभएको छ है। कन्जुगेटेडको मिनिङ खासमा के हो भने कन्जुगेट भनेको के हो भने जोड्ने हो है। त जोड्ने के हो भने भ्याक्सिनको मेटेरियललाई अथवा अर्ग्यानिजमको कुनै बडी पार्टलाई पोलिस्याकेराइडसँग है लिङ्क गरेर भ्याक्सिन बनाइन्छ भने त्यस्तोलाई चाहिँ कन्जुगेटेड भन्छ है। हो कि होइन? अब यहाँ बिजोग रमाइलो हेर्नुपर्छ है क्लासमा एउटा। हेर्नुहुन्छ चक्र सिंह छेत्री भन्ने मान्छेलाई हेर्नु त के छ। चक्र सिंहजी पढ्ने हो कि निदाउनु भएको हो? Hello Chakra Singh Chhetri sir, hello hello, केही त रिप्लाई गर्नुहोस्। सन्चो छैन भने मलाई सन्चो छैन भनेर लेखिदिनुहोस्। क्लासमा सुत्दिनु त भएन नि त होइन, आनन्दले होइन आँखा चिम्म सुतेर अल्छी हुन्छ। अल्छी भएर के गर्नु, नाम निकाल्न आउनु भएन पढ्नलाई, त्यत्रो महँगो पैसा तिरेर 2 घन्टा त मजाले सुन्नुहोस्। बिरामी हुनुहुन्छ, तपाईँलाई गाह्रै छ, भिडियो बस्नै सकिँदैन भने भिडियो अफ गर्ने अनि जसरी सुते पनि भयो। भिडियो अन गरेर अरूलाई पनि अल्छी लाग्छ नि त्यसरी त होइन। एकजना चाहिँ सुतेको देखिरहेको हुन्छ होइन, उता सुतेको देख्यो भने अरूलाई पनि सुतौँ सुतौँ लाग्छ होइन। हो, यता भिडियोमा कसैले मासु भात खाएको देख्यो भने अरूलाई पनि खाउँ खाउँ लाग्छ, त्यही भएर त्यस्तो खाँदाखेरि पनि भिडियो अफ गरेर खानु है। कसै कसैको त काण्डै आउँछ खत्रै खालको, हेर्नै नमिल्ने, त्यस्तो आयो भने फेरि अरूलाई पनि त्यस्तै काण्ड गरौँ जस्तो लाग्छ होला, त्यो मिल होइन। त्यो चाहिँ हाम्रोमा चाहिँ आएको छैन, कतै आएको छ। त्यही भएर चाहिँ यो भिडियो सेन्सिटिभ कुराहरूमा चाहिँ भिडियो अफ गर्ने, भिडियो अन राख्नुपर्छ, तर भिडियो अन छ भन्ने कुरा पनि सम्झिराख्नुपर्छ। मेरो भिडियो अन छ कि छैन भनेर सम्झ, नत्र फेरि गाह्रो हुन्छ। मसँग छ कि कृषि काण्ड, के हो त्यो कृषि काण्ड भनेको चाहिँ? हेर्नेलाई गाह्रो हुन्छ अरे हो। यो क्वेसन हेर्नु त, स्मल ग्रुप मेथड हो। Includes all of the following, कुन पर्दैन भनेको छ। एकदम सिम्पल क्वेसन हो। डेमोन्स्ट्रेसन ग्रुप मेथड नै हो, रोल प्ले पनि ग्रुप नै हो, प्यानल डिस्कसन पनि ग्रुप नै हो। र आन्सर के हो त यसको? लेक्चर। लेक्चर चाहिँ के हो त हाम्रो? लेक्चर चाहिँ हाम्रो मास मेथड हो है। लेख्नुभयो लेक्चर? ल, धेरैले मिलाउनु भएछ। ठिक छ। Nepal was declared smallpox free. Nepal चाहिँ स्मल पक्स फ्री कहिले भयो भन्ने छ। कहिले भयो त? 2034 सालमा नेपाल चाहिँ फ्री भयो होइन। वर्ल्डबाट कहिले इराडिकेसन भयो त्यो त थाहा छ है। वर्ल्डबाट कहिले भयो त? 8 मे 1980 हो। ल, यो पनि धेरैको राइट छ। सिपिआर गर्नु पूर्व तलका मध्ये के कुराको सुनिश्चितता गर्नुपर्छ? Before providing CPR, we should ensure unconsciousness, breathlessness, pulselessness, breath अनि अर्को चाहिँ अल अफ the above. के होला त आन्सर? अल लेख्नु भएको छ धेरैजनाले, हेरौँ तपाईँको रेस्पोन्स। ए यो त हो, यस्तो हुनुपर्ने हो क्या खासमा, यो हो नि त पढाइ। सबै क्वेसनको आन्सर यहाँ हेर्नु त, यदि सबै क्वेसनको आन्सर सबैले यसरी मिलाउने हो भने त होइन, 48 मिलाउँदा पनि नाम निस्किँदैन, 49 मिलाउनुपर्छ। हेर्नु त, 95%ले सही उत्तर दिनुभएको छ। यसरी आउनु अरे, धर्को यसो आउनु पऱ्यो क्या, एउटै अप्सनमा धेरै आउनु पऱ्यो। यहाँ हेर्नु त अरू सबै न्यून मात्रामा छ, 40-50जनाको मात्रै बिग्रेको छ। ल, example of active immunity includes all of the following except. Active immunity को example कुन होइन?
एक्टिभ इम्युनिटीको इक्जाम्पल कुन होइन भनेको छ, के लेख्नुभयो? एक्टिभ इम्युनिटीको इक्जाम्पल चाहिँ कुन होइन भन्दाखेरि इम्युनाइजेसन के हो? एक्टिभ हो है। कुनै रोगको क्लिनिकल इन्फेक्सन हुनु, सब क्लिनिकल इन्फेक्सन हुनु पनि एक्टिभ हो, तर ब्रेस्ट मिल्क एक्टिभ होइन। किन? किनभने यी सबै कन्डिसनमा हाम्रो शरीरले के प्राप्त गर्छ? यी सबै कन्डिसनमा हामीले पाउने भनेको एन्टिजेन हो है। जहाँ एन्टिजेन रिसिभ गर्छौँ त्यहाँ एक्टिभ हुन्छ। र ब्रेस्ट मिल्कबाट के पाउँछौँ भन्दा ब्रेस्ट मिल्कबाट त हामीले त एन्टिबडी पाउने हो है। जहाँ एन्टिबडी पाउने गर्छ बडीले त्यो इम्युनिटी के हुन्छ? प्यासिभ इम्युनिटी हुन्छ। अब बुझ्नुभयो आन्सर के रहेछ? आन्सर रहेको छ हाम्रो ब्रेस्ट मिल्क, यो चाहिँ प्यासिभ इम्युनिटी हो। मिलाउनु भयो, 65%मा पर्नुभयो। पर्यो है। ल यो त आइहाल्छ होइन। कुन चाहिँ प्रोपोर्सन हो भन्छ, यसको लागि एपिडेमियोलोजी पढ्नुपर्छ। आइएमआर रेट भयो, एमएमआर के हो भन्नुहोस् त साथीहरू? एमएमआर के हो? रेट रेसियो प्रोपोर्सन के हो? एमएमआर रेसियो हो, लाइफ एक्सपेक्टेन्सी रेट हो, मोर्टालिटी इन्डिकेटर हो होइन। भने सिएफआर चाहिँ के हो त? केस फेटालिटी रेट भयो, त्यसै गरी प्रोपोर्सनहरू भयो, यिनीहरू चाहिँ के अरे सरी प्रिभ्यालेन्सहरू भयो, यिनीहरू चाहिँ प्रोपोर्सनमा पर्छ। आन्सर चाहिँ हाम्रो के हो त? सिएफआर है। सिएफआर यसको आन्सर हुन्छ है। 29मा हेर्नुहोस्, यो कतिको मिल्यो रेस्पोन्स पनि हेरौँ है एकचोटि। ल सिएफआर लेख्नु भएको छ हाम्रो 49%ले। एपिडेमियोलोजी क्वेसन झन्डै 50%ले मिलाउनु भएछ, धेरैको बिगार्नु भएछ है यो चाहिँ। 29मा नेपाल चाहिँ यो पनि भ्याक्सिन इम्युनिटीसँग सम्बन्धित क्वेसन हो, तपाईँले इम्युनाइजेसन प्रोग्रामको हो। पहिला पहिला नेपालले ट्राइभ्यालेन्ट ओपिभी प्रयोग गर्थ्यो, 3वटा एन्टिजेन भएको, यसलाई ट्राइभ्यालेन्ट भन्थ्यो। यो चाहिँ पछि बाइभ्यालेन्ट भयो है। सर तपाईँलाई पुरै बुक कसरी याद भयो सर भन्नुभएको छ, कसरी याद भयो? अब सुन्नुहोस् कसरी याद भयो। एक वर्षमा झन्डै 4वटा जति, बढीमा 5वटा जति सेक्सन पढाउनुपर्छ। अनि पढाएको भयो 8 देखि 9 वर्ष, धेरै ग्रुप पढाएको भयो। एक वर्ष त अब निम्समा एक दुईवटा ग्रुप मात्रै पढायो, एक दुईवटा टपिक मात्रै पढायो, पुरै कोर्स पढाउनु थालेको 8 वर्ष भयो। 8 वर्ष इन्टु 4वटा ग्रुप गर्नुभयो भने 8 चौको 32 हुन्छ। 32 33 पटक मैले यो कोर्स पढाइसकेको छु भने अनि याद हुँदैन। तपाईँ एकचोटि 32 चोटि पढ्नुहोस् त एउटा किताब पुरै बुझेर। अझ आफूले पढ्नुभन्दा अरूलाई पढाउँदाखेरि धेरै बुझिन्छ नि। गाह्रो त पढाउनु गाह्रो हो पढ्नुभन्दा, तर पढाउँदाखेरि के हुन्छ भने तपाईँलाई एक थोक बुझाउनलाई चाहिँ मैले यहाँ 1000 थोक बुझ्नुपर्छ है। पैसा धेरै कमाउनु भयो होला, पैसा धेरै कमाउनु थियो भने त मैले त यहाँ के के गरिसक्थेँ अहिले होइन। बिहान मर्निङ ग्रुप, एमसीको ग्रुप, बुलेट कोर्स, के के कोर्स भनेर पढाएको पढाइ गर्थ्यो होला नि त होइन। किन पढाउँदिनँ त? धेरै कमाउनु छैन, त्यही भएर त किताब पनि खासै धेरै निकाल्दिनँ। यसपालि त एउटा किताब आयो, त्यो पनि कभर मात्रै चेन्ज भएको छैन, धेरै भित्र पनि चेन्ज भएको छ। धेरै पैसा कमाएर के गर्नु?
थोरै कमाउने हो, ठिक्क आफूलाई पुग्ने गरी हो। अब यो दुःख पनि छ नि त, छैन दुःख भन्नु त, त्यत्रो धेरैको आफू मेरो इक्जाम चलिरहेछ, मैले पढ्न पाएको छैन, तपाईँहरूको लागि पढाउनु पर्छ। अनि एउटा कुरा सिकाउनको लागि धेरै सर्च गर्नुपर्छ, खोज गर्नुपर्छ, धेरै किताबहरू पल्टाउनुपर्छ, रिफरेन्स बुकहरू, गाइडलाइनहरू पुरै पढ्नुपर्छ, नेपाल सरकारका गाइडलाइनहरू सबै पानी बनाउनुपर्छ, त्यत्तिकै थाहा हुन्छ। रेबिसको गाइडलाइन पनि पढ्नु पऱ्यो, कालाजार गाइडलाइन पढ्नु पऱ्यो, मलेरियाको गाइडलाइन, फ्यामिली प्लानिङको हरेक डिजिजको गाइडलाइनहरू पढ्नु पऱ्यो। कम गाह्रो छ। अनि यति धेरै कुरा गरेपछि कति थाहा भइहाल्छ, ठिक छ। रिपिटेसनले चाहिँ त्यो गएर पर्फेक्ट बनाउने हो। तपाईँहरूलाई पनि त्यो यो इक्जाम्पल किन दिएको भने जति धेरै पटक रिपिट गर्नुहुन्छ त्यति नै तपाईँको के हुन्छ, कन्फिडेन्स बढ्छ क्या है, अनि त्यो मिस्टेकहरू कम हुन्छ। अनि यो चाहिँ तपाईँको डेट अब धेरैले अब मिलाउनु पनि भएको छ, ए हुन्छ भन्नुभएको छ, सजिलो पनि छ नि त होइन याद गर्नुलाई। रेस्पोन्स हेरौँ कतिजनाले राइट आन्सर मिलाउनु भएछ त, पर्नुभयो राइट आन्सर दिनेमा। डेट तपाईँको चाहिँ यस्तो डेटहरू डाटाहरू चाहिँ पब्लिक हेल्थ प्रोग्रामभित्र गएर हेर्नु होला, तपाईँको नोटमा बुकमा होला, त्यहाँ चाहिँ छ है त सबै। 2073 वैशाख 5बाट चाहिँ 3वटा एन्टिजेन भएको पोलियो थोपालाई चाहिँ बन्द गरेर नेपाल सरकारले 2टा एन्टिजेन भएको, अहिले हामी बाइभ्यालेन्ट। अहिले तपाईँलाई क्वेसन कसरी आउँछ भने करेन्टली नेपालले चाहिँ कुन ओपिभी प्रयोग गरिराखेको छ भनेर सोध्छ, त्यो चाहिँ के हो त बाइभ्यालेन्ट ओपिभी हो है। क्लोरिनेसन अफ वाटर किल्स भन्छ, के होला यो पनि धेरै सोधिने क्वेसन हो। पानीको क्लोरिनेसन गर्यो भने के किल हुन्छ, के मर्छ? ए भन्नुभएको छ, कसैले डी लेख्नु भएको छ, अल पनि लेख्नु भएको छ है। क्लोरिनेसन, क्लोरिन हाल्यो पानी भने क्लोरिनले ब्याक्टेरिया मर्छ, भाइरस मर्छ, स्पोर मर्छ, सबै मर्छ भन्नुभएको छ। तपाईँले अब इन्भाइरोमेन्टल हेल्थ कतिको पढ्नु भएको छ, क्लोरिनेसनले चाहिँ स्पोर पनि मार्न सक्दैन, केही भाइरस मार्छ, सबै भाइरस पनि मार्दैन, यसले वानली किल्स ब्याक्टेरिया है। सो पानीको क्लोरिनेसनले चाहिँ पानीमा क्लोरिन हालेर शुद्ध गर्दाखेरि ब्याक्टेरिया मात्रै किल गर्छ, त्यसैले सही उत्तर हुन्छ ब्याक्टेरिया। र अल लेख्नु भएको छ 301 जनाले, यो धेरै सङ्ख्या ठुलो हो। 301 जनालाई के थाहा छ भन्दा क्लोरिनेसनले स्पोर पनि मर्दो रहेछ भन्ने कुरा थाहा छ। हेर्नुहोस् है, यस्तो इम्पोर्टेन्ट क्वेसनहरू सानो सानो कुराहरू पनि हामीलाई ल्याकिङ छ, एकदमै थाहा पाउनु पर्यो यस्तो कुराहरू। हेर्नुहोस् त, ब्याक्टेरिया हो आन्सर, 7% राइट आन्सर दिनुभएको छ। यही क्लासमा हुनेहरूले पनि धेरैले बिगार्नु भएको होला। बिगार्नु ठुलो त्यो चाहिँ प्रब्लम होइन, होइन। अहिलेको अनलाइन इक्जाममा मेरो बिग्रियो ला, अब म त खत्तम भइहालेछु, मेरो त सकियो, होइन, म जतिको त नजान्ने कोही रहन्छ भनेर चाहिँ हुँदैन। अहिले जति बिगार्यो त्यति राम्रो हो है। अहिले जति बिग्रिन्छ नि हामी सेन्सिटिभ हुन्छ, ला यो टपिक मेरो इम्पोर्टेन्ट, अलिकति मेरो पढाइ पुगेन भनेर हामीले त्यो टपिकलाई फोकस गर्न पायौँ होइन। अनि क्लोरिनेसनले ब्याक्टेरिया मार्छ भने बोइलिङले के मार्छ त, अर्कोले के मार्छ भनेर पढ्नुपर्छ नि त हामीले, झन् पढाइ राम्रो हो। र यहाँ भनिसक्यो, अब यो कुरा अब यही क्वेसन इक्जाममा आएर बिगाऱ्यो भने चाहिँ फेरि त्यो चाहिँ राम्रो हो, हो कि? अहिलेको मिस्टेकले त तपाईँलाई सुधार गर्ने मौका पाइन्छ, त्यही भएर त्यस्तो धेरै चिन्ता लिनु पर्दैन। हामी सिक्ने क्रममा छौँ, सिक्नु पर्यो, सिक्नका लागि आएका हौँ होइन। अब अर्को प्रश्न के छ, कालाजारको इन्क्युबेसन पिरियड कति हो भनेको छ। एकदमै फेमस क्वेसन हो यो पनि हैन। 1 to 4 month कालाजारको incubation period हुन्छ है। जसले 1 to 4 month लेख्नुभएको छ राइट छ, 69% हुनुहुन्छ, उहाँले राइट आन्सर दिनुभएको छ। अब यो हेर्नुहोस्, कानुन विपरीत अव्यवस्थित रूपमा फालिएको ठोस फोहोर मैलालाई के भनिन्छ? Waste dispose in wrong place by unlawful human action. Nepali English दुईटामा क्वेसन छ, त्यही भएर सजिलो भयो कि बा, इङ्ग्लिसमा मात्रै भएको भए भने गाह्रो हुन्थ्यो कि के होला? हो, आन्सर हुन्छ यसको रब्बिस भन्नुभएको छ कसैले होइन, लिटर यसको सही उत्तर हो है। गार्बेज पनि सोलिड वेस्ट हो, रिफ्युज पनि सोलिड। ओभरअलमा सबैलाई हामी के भन्छौँ, समग्रमा भन्नु पर्दाखेरि के भन्छौँ? रिफ्युज भन्छौँ होइन। रिफ्युज भनेको त सोलिड वेस्ट हो, ब्रड टर्म हो यो त। रिफ्युजभित्रै अब के आउँछ त भन्दा गार्बेज पनि पर्छ, रब्बिस पनि पर्छ, लिटर पनि पर्छ, आस पनि पर्छ है। अब गार्बेज भनेको घरको फोहोर मैला, घरबाट निस्किने कुहिने खालकोलाई हामी गार्बेज भन्छौँ, घरबाट निस्किने नकुहिनेलाई रब्बिस भन्छौँ है। र यसरी जहाँ पाइ त्यहीँ फालेको फोहोरलाई चाहिँ हामी लिटर भनेर नाम दिन्छौँ। त्यसैले आन्सर चाहिँ लिटर रहेको छ। सही आन्सर दिनुभएको छ 46%ले। एकदमै इजी क्वेसन हो यो पनि। गाह्रो लाग्यो भने त के भन्नु, सजिलो झन् यसपालि त म त मक्ख पऱ्यो। यसपालि त यिनीहरूले 48 मिलाउँछन् होइन, यहाँ पुग्दासम्म त कति गइसक्यो रेस्पोन्स यस्तो छ, यस्तो छ। अब best method of hospital waste. अब हस्पिटल वेस्ट भन्ने बित्तिकै तपाईँको दिमागमा छापै बस्यो होला नि त होइन, स्ट्याम्प लागेको छ कि छैन? हस्पिटल वेस्ट भन्ने बित्तिकै आँखा चिम्लेर तपाईँले इन्सिनेरेसन लेख्नुहुन्छ होला हो। तर यसको आन्सर के हो त, के जस्तो लाग्छ? तर यसको आन्सर पनि सी नै हो, इन्सिनेरेसन नै यसको आन्सर हो है। एकछिन ढुकढुक भयो होला होइन, ला होइन पो, इन्सिनेरेसन ढुक्क भएर पो लेखाएँ त मैले, होइन पो। ठिकै छ, कहिलेकाहीँ अनुभव लिनुपर्छ सबै कुरा। 34, percentage of water in sewage. Sewage भनेको थाहा छ नि, लिक्विड वेस्ट जसमा एक्सक्रिटा मिसिएको हुन्छ, यसमा वाटर कति पर्सेन्ट हुन्छ? 99.9% पानी हुन्छ, 0.1% मात्रै के हुन्छ त सोलिडहरू हुन्छ अथवा त्यहाँ चाहिँ अर्ग्यानिक म्याटर हुन्छ। मिलो मिलो है, मिलो, ठिक छ। 71%को मिल्यो, अरूको के भयो? यो फ्यामिली प्लानिङ आयो। Which of the following contraceptive contraindicated in woman having STI? कुनै महिला छ, उसलाई एसटिआईहरूको सम्भावना छ, एसटिआई पनि छ, त्यस्तो महिलाले कुन साधन चाहिँ प्रयोग गर्नु हुँदैन, कन्ट्राइन्डिकेटेड भनेको छ। एसटिआई भएको महिलाले कपर टी आइयुसिडी चाहिँ उपयुक्त हुँदैन, एसटिआई ले गर्दा उसलाई पिआइडी हुनसक्छ पछि होइन, त्यही भएर कपर टी आन्सर हो। सिओसिपी लेख्ने को को हुनुहुन्छ तपाईँहरू? 133 जना छ त यहाँ। आन्सर बी हुन्छ है। At district level OPV should be stored in, जिल्ला स्तरको स्टोरमा ओपिभीलाई केमा राखिन्छ भनेको छ। अर्कोचोटि मिल्छ अरे, ठिक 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 ठिक, यो पनि ठिकै हो है। ल भन्नुहोस् त, ए लेख्नु भएको छ कसैले, डी लेख्नु भएको छ? डिस्ट्रिक्ट लेभलको हो, डिस्ट्रिक्ट लेभलमा ओपिबीलाई केमा राख्ने भन्दाखेरि ओपिबीलाई डिस्ट्रिक्ट लेभलमा त अलि लामो समय राख्नुपर्छ होला होइन। लङ टर्म स्टोरेज गर्नको लागि ओपिबीलाई माइनसको तापक्रम चाहिन्छ होला, -15देखि -25मा राख्ने भन्ने पढ्नु भएको छ। र कोल्ड चेन इक्विपमेन्ट पढ्दाखेरि हामीले होइन माइनसको टेम्परेचर कसले दिन्छ त? माइनसको टेम्परेचर दिने एउटा चाहिँ वाक इन फ्रिजर हो होइन, र अर्को चाहिँ डिप फ्रिजर। यिनीहरूमा राख्यो भने भ्याक्सिन जम्छ र यिनीहरूमा चाहिँ माइनसको तापक्रममा राखिन्छ है। अब आइएलआरले त माइनस टेम्परेचर दिँदैन, डब्लुआइसी पनि दिँदैन, यिनीहरू भनेको 2 to 8 को लागि हो। अब वाक इन फ्रिजर चाहिँ डिस्ट्रिक्ट लेभलमा नभएर यो कस्तो ठाउँमा प्रयोग हुन्छ त? वाक इन फ्रिजर भनेको ठुलो च्याम्बरहरू हो, क्याबिनहरू हो, जहाँ चाहिँ टेम्परेचर मेन्टेन गरेको हुन्छ। यो भनेको सेन्ट्रल र प्रोभिन्सियल स्टोरहरूमा, केन्द्रीय स्टोरहरूमा, सेन्ट्रल लेभलको स्टोरमा, त्यसै गरी प्रदेशको स्टोरमा चाहिँ डब्लुआइएफहरू, डब्लुआइसी पनि त्यही हो, रिजनल लेभलमा होइन, सेन्ट्रल लेभलमा। जिल्ला स्तरमा चाहिँ ओपिबीलाई राख्नको लागि अब आइएलआरमा राख्दा पनि हुन्छ, नमिल्ने होइन, मिल्छ, तर कति त सर्ट टाइमको लागि, जस्तै पिएससीमा थियो भने आइएलआरमै राख्दा पनि हुने हो ओपिबी, तर डिस्ट्रिक्ट लेभलमा भएको हुनाले क्वेसनले भन्दैछ कि डिस्ट्रिक्ट लेभलमा आइएलआरमा राख्न मिल्दैन, डिप फ्रिजरमा राख्नु ओपिबी। त्यसैले सही आन्सर के हुन्छ? तपाईँले पढ्नु भएको छ नि त होइन, -15देखि -25 भनेर, अनि आइएलआरमा -15 हुन्छ त, डिप फ्रिजरमा राख्नु है त। मिल्यो? धेरैले त आइएलआर लेख्नु भएको रहेछ, 30%ले आइएलआर, 19%ले डब्लुआइएफ, 6%ले डब्लुआइसी र 43%, सबैभन्दा बढी 43%ले चाहिँ डिप फ्रिजर लेख्नुभएको छ है। यो पनि सजिलो क्वेसन। कोल्ड चेन भन्ने टपिक तपाईँले पढ्नु भएको छैन हो विगतमा साथीहरूले, एकचोटि पढ्नु होला। बुकमा पनि स्पष्ट लेखिदिएको छ, कति मजाले लेखिदिएको छ हेर्नुहोस्। मेरो किताब छ भने क्लासै लिनु पर्दैन, आफै पढ्दा पनि बुझिन्छ है। त्यो त्यहाँ स्पष्ट लेखेको होला, हेर्नु होला। पढले रेली सर पर बिसर गेली भन्नुभएको छ दिपक चौधरीजीले। कतिक बिसर गेली, कति करेछि, कति पढेछि, एना पढेछि त नाम कैसे निकालेछि, यस्तै बोल्नुपर्छ हो। माफ गर्नु होला है, जिस्काएको होइन, प्रयास गरेको, एकदम रहर लाग्छ बोल्न, तर सिक्दैछु, अलिअलि आउँछ, अलि मिलेन भन्नुभएको छ। अब पहिला चाहिँ अलि त्यस्तै होइन, तराई कम्युनिटीमै काम गरेको भएर अलिअलि टर्महरू आउँछ, अहिले अलिअलि बिर्सियो। कुन ल्याङ्ग्वेज हो सर भन्नुभएको छ, मैथिली हो यो चाहिँ, हाम्रो पूर्वी तराईतिर बोलिन्छ, यो एकदमै फेमस भाषा मैथिली। पढेको कुरा कसरी याद हुन्छ सर लङ टर्मसम्म भन्नुभएको छ। पढेको पढाइ गऱ्यो भने लामो याद हुन्छ, त्यही अरू के हो है। पढेको पढाइ गर्नुपर्छ, रिपिट गरी पढै पढी पढी पढिराख्नुपर्छ, ग्याप राख्नु हुँदैन। बानी के हुनु पर्यो भने लोकसेवा खुल्यो भने मात्रै पढ्ने हुनु भएन, लोकसेवा खुल्यो अनि किताब पल्टायो 2-3 महिना नाम निकाल्छु भनेर हुँदैन। यो कुरा मैले पहिल्यैबाट भनिरहेको थिएँ, अहिले सबैले यही कुरा भन्नु थालेको छ, मेरो प्रिन्सिपल मेरै लागु भएर। त्यही भएर मैले ब्याचलर के अरे लोकसेवा फर्स्ट इयर सेकेन्ड इयर पढ भनेको लोकसेवा फर्स्ट इयरमा भर्ना खोलिसक्यो, एकदम राइट कुरा गरेँ। त्यही भएर त मेरो कोर्स पनि लामै हुन्छ नि त होइन, 3 महिना 4 महिना, 4 महिना त लागिहाल्छ, 4-5 महिनामा मात्रै कोर्स सक्छु म, 4-5 महिनामा कोर्स सक्नुपर्छ। ल, आइएलआर कुन लेभलमा? हेल्थ पोस्ट पिएससी लेभलमा चाहिँ आइएलआर युज हुन्छ, विशेष गरी पिएससी लेभलमा, प्राइमेरी हस्पिटलमा पनि भन्न मिल्छ अब है। के भन्नु, पहिलाको पिएससीहरू त प्राइमेरी हस्पिटल भएको छ नि त अहिले। यो हाउसिङ स्ट्यान्डर्ड सुन्नु पढ्नु भयो, इन्भाइरोमेन्टल हेल्थको क्वेसन हो। 3 जना मान्छेलाई कति कोठा चाहिन्छ एटलिस्ट भनेको छ, कति चाहिन्छ है? तपाईँले के पढ्नु भएको छ? वान रुम कति पर्सनको लागि?
एउटा रुममा कतिजना बस्न मिल्छ? 1 रुम 2 पर्सन है, 2 रुम कति? 3 पर्सन है, 3 रुम 5 पर्सन है, 4 रुम 7 पर्सन, 5 रुम 10 पर्सन। त्योभन्दा बढी चाहियो भने यता प्लस 1 गर्ने, उता प्लस 2 गर्ने, योभन्दा माथिको लागि सेम। यसरी अगाडि बढ्नु होला है। यतापट्टिको रुम हो भने यतापट्टिको पर्सन। पढ्नु भएको छ यही? 1 room 2 person, 2 room 3 person, 3वटा room 5जनालाई, 4वटा रुम 7जनालाई, 5वटा रुम 10जनालाई, 6वटा रुम 12, 7को 14, 8को 16, यसरी जानु पर्यो। हामीलाई के छ, 3 पर्सनको लागि कति हो त मिनिमम चाहिने? 3 पर्सनलाई मिनिमम कति चाहियो त? 2टा रुम चाहियो होइन। डी आन्सर अरे बबिता, कसरी? इन्भाइरोमेन्टल हेल्थमा पढ्नु ल, यो चाहिँ नोटमा हेर्नु होला छ त्यो। आन्सर चाहिँ बी हुन्छ, 2 रुम्स। 3जनाको लागि कम्तीमा कति रुम चाहियो त? 2टा रुम चाहियो। मिल्यो? मिल्यो कि मिलेन? 2 रुम 80%ले राइट एन्सर दिनुभएको छ। Hypovolemic shock, anaphylactic shock. I understood sir. Khushbu Khadka video on गर्नु त। खुसबु खड्काले भिडियो अन गर्ने कि लिभ गरेर जाने भयो है। Which shock is associated with fever with chills and rigor? ल खुसबु खड्का भिडियो अन नगर्ने, ल बाई बाई। तपाईँ भाइरस हो है, तपाईँलाई म गाली गरौँ? म त फेरि डेन्जर गाली गर्छु नि फेरि, आफूले सकेन भने भेलु बाजे बोलाउँछु भनेको भेलु बाजे बिचरा गइहाल्नु। ल तपाईँ कुन सेक्सनबाट हो, कहाँबाट आउनुभयो? बोल्दैन भन्छ, न रिप्लाई गर्छ न भिडियो अन गर्छ है। कसले लिङ्क दियो? चोरेर किन आउनु क्लासमा? युट्युबमा भिडियो हेरे भइहाल्थ्यो पछि। के गरौँ साथीहरू उहाँलाई? खुसबु खड्का नामको मान्छे बोल्दैन, भिडियो पनि अन गर्दैन, यत्रो भन्दाखेरि कहाँ कुन सेक्सन हो भन्ने रिप्लाई नै आउँदैन, चुप लाएर हेर्छ। आज माफ गरिदिउँ ल, लु पढ आज, भोलिबाट चाहिँ आयो भने यस्तो डेन्जर गाली गर्छु कि त्यसपछि तिम्रो जिन्दगीमा कहिले नाम निस्किँदैन। ल आजलाई पढ, बोनस। ल मुख हेराउनु भन्नु सर, कस्तो खुसबु छर्नु भाइ भइरहेछ। ए बाबा लाटा, फेस भिडियोमा त फेस मात्रै देखिन्छ, खुसबु त यहाँ आइपुग्दैन त। कति बात गरेपछि। Fever with chills and rigor केमा आउँछ? सेप्टिक सकमा, थाहा नै होला, इन्फेक्सनले गर्दाखेरि चाहिँ सेप्टिक सकमा हुने भयो आन्सर है। त्यसपछि अर्को प्रश्न के थियो? पोस्टनेटल पिरियडमा कुन पर्दैन भनेको छ, के लेख्नु भयो त? पोस्टनेटल पिरियडमा के पर्दैन? जस्तै पोस्टनेटल भनेको के हो? पोस्टनेटल भनेको जन्मेपछिको हो नि त होइन, जन्मेपछिको। जस्तै अब नियोनेट भनेको जन्मेपछिकै हो, इन्फ्यान्ट पनि जन्मेपछिको अवस्था हो, टोडलर पनि पछिको हो। इम्ब्रियो चाहिँ के हो त? जन्मिनुभन्दा अगाडिको, बिफोर बर्थ हो है। यो केमा आउँछ? यो चाहिँ हाम्रो प्रिनेटल पिरियडमा आउँछ है। नियोनेट भनेको के हो भन्नु त? नियोनेट थाहा छ तपाईँलाई? जन्मेदेखि कति 2 हप्तासम्म हो, 28 दिनसम्म, जन्मेदेखि 28 दिनसम्मको लागि न्युनेट भयो। इम्ब्रियोको लागि भन्ने फर्टिलाइजेसन भएदेखि कहिलेसम्म त 0 to 2 weeks भन्छ नि होइन। ओभम 0 to 2 हप्तालाई हामी ओभम भयो होइन, अनि 2 देखि 8 हप्तालाई इम्ब्रियो भन्छौँ, अनि 8 हप्तापछि जन्मिने बेलासम्मलाई हामी फिटस भन्छौँ होइन। 0 देखि 2 ओभम भने 2 देखि 8 हप्तालाई चाहिँ हामी इम्ब्रियो भन्छौँ। यो चाहिँ इन्ट्रायुटेराइन लाइफको है त, फेरि जन्मेपछिको होइन है, इन्ट्रायुटेराइन लाइफको चाहिँ 2 देखि 8 हप्ता। इन्फ्यान्ट भनेको बिलो 1 इयर, 1 वर्ष मुनिको बच्चालाई इन्फ्यान्ट भन्छ। टोडलर भनेको कति? 1 to 3 इयर्सलाई टोडलर भन्छ। मिल्यो? इम्ब्रियो लेख्नु भएको छ, राइट आन्सर दिनुहुने कति हुनुहुन्छ हामीसँग भन्दाखेरि कति हो यो? 72%ले राइट आन्सर दिनुभएको छ। ल अलिक फास्ट गरौँ है, अब भोक लाग्यो। पिसिभी खोप लाउने उपयुक्त स्थान कता हो? ल भन्नु साथीहरू, पिसिभी खोप कहाँ लाउनुहुन्छ? पिसिभी खोप कहाँ लाउनुहुन्छ? दायाँ तिघ्रामा लगाइन्छ पिसिभी खोप होइन, त्यही भएर 75%ले राइट आन्सर दिनुभएको छ। Commonest cause of antepartum hemorrhage, APH भन्छ नि, एन्टिपार्टम हेमोरेजको मोस्ट कमन कज के हो भन्दाखेरि प्लेसेन्टल कज। फेरि के अरे हाम्रो होइन पिपिएस सम्झेर इक्लेम्सिया पिपिएसतिर जानु होला। प्लेसेन्टल कजमा चाहिँ के के पर्छ त? प्लेसेन्टल कजमा दुईवटा कुरा आउँछ मेनली होइन, एउटा चाहिँ बच्चा जन्मिनुभन्दा अगाडि नै प्लेसेन्टाको सेपरेसन भइदिन्छ, यसलाई के भन्छौँ हामी? बच्चा जन्मिनुभन्दा अगाडि नै प्लेसेन्टाको सेपरेसन हुनुलाई के भन्छ? प्रिमेच्योर सेपरेसन अफ प्लेसेन्टा, यसलाई हामी के भन्छौँ? एब्रप्सियो प्लेसेन्टी भन्छ होइन। र प्लेसेन्टा प्रिभिया भनेको के हो त? लोवर युट्राइन सेगमेन्टमा प्लेसेन्टाको इम्प्लान्टेसन हुनुलाई हामी प्रिभिया भन्छौँ है। त्यो दुईटा चाहिँ के हो त? प्लेसेन्टल कज हो। अर्को रिचेस्ट सोर्स अफ प्रोटिन, प्रोटिनको रिचेस्ट सोर्स के हो भन्नुहोस् ल, के हो? सोयाबिन, थाहा छ है, सोयाबिन हो। 73%ले मिलाउनु भएको छ। कड लिभर ओइल लेख्ने को हुनुहुन्छ हजुर? तपाईँहरूमध्ये कोही हो? 104 जना कड लिभर ओइल लेख्नु। भिटामिन ए को रिचेस्ट सोर्स सोध्यो भने चाहिँ ह्यालिबोट लिभर ओइल नभए कड लिभर ओइल लेख्न मिल्छ। अब अन्डा पनि भएन आन्सर, 160 जनाले अन्डा लेख्नु भएको छ, सोयाबिन हो। आइसोनियाजिड खाँदै गरेको बिरामीलाई कुन भिटामिनको कमी हुने सम्भावना हुन्छ? अथवा हामी आइसोनियाजिड खाँदै गरेको बिरामीलाई कुन भिटामिन दिन्छ? पाइरिडक्सिन दिन्छ हो। आइसोनियाजिड खायो भने B6 को कमी हुन्छ, त्यही भएर हामी B6 दिन्छ, पाइरिडक्सिन दिन्छ है। अनि आन्सर चाहिँ 84%ले राइट गर्नुभएको छ। यो 44 को चाहिँ most common cause of PEM, नेपालमा पोस्ट प्रोटिन एनर्जी मालन्युट्रिसनको मोस्ट कमन कज भनेको छ। पिइएमको मोस्ट कमन कज हो लो बर्थ वेट। यसमा केही भन्नुपर्ने कुरा छैन, फ्याक्ट कुरा हो। 69%ले राइट आन्सर दिनुभएको छ है। यो पिइएमको सट्टामा तपाईँलाई आइरन डेफिसियन्सी एनिमियाको भनेको थियो भने चाहिँ हामी कता जान्थ्यौँ होला? एमा जान्थ्यौँ होला है। 45 इन्फ्लामेसन अफ मिडल इयर भन्नुहोस् त, मिडल इयरको इन्फ्लामेसनलाई के भन्ने? ओटाइटिस मिडिया भन्छ होइन। ओटोमाइकोसिस भनेको थाहा छ? दुईवटा ओटोमाइकोसिस भएछ, सेम अप्सन भएछ। ओटोमाइकोसिस भनेको फङ्गल इन्फेक्सन हो है त। मिडल इयरको फङ्गल इन्फेक्सनलाई हामी ओटोमाइकोसिस भन्छ। ओटाइटिस एक्सटर्ना भनेको थाहा छ? ओटाइटिस एक्सटर्ना भनेको एक्सटर्नल इयरको इन्फेक्सनलाई है त। एक्सटर्नल इयर हुन्छ नि, अथवा हामीले त्यसलाई के भन्छ, एक्सटर्नल अडिटरी क्यानल है। एक्सटर्नल अडिटरी क्यानलको इन्फेक्सन वा इन्फ्लामेसन ओटाइटिस एक्सटर्ना भन्छौँ। र ओटाइटिस मिडिया चाहिँ के हो त? यसको आन्सर है। यति त आउँछ होला नि है? हो, आउँछ। 100%ले मिलाउनु भयो त? ल, 91%सम्म चाहिँ पुग्नु भएछ। 46 हेर्नु त, बच्चाको एमयुएसी कतिभन्दा कम भएमा सिभियर एक्युट मालन्युट्रिसनमा पर्छ? कतिभन्दा कम? 115भन्दा कमलाई हामी सिभियर भन्छौँ होइन। 115देखि 125को बिचमा छ भने मोडरेट भन्छ, र 125 वा सोभन्दा बढी आयो भने नर्मल भन्छ है। आन्सर के भयो त? 115। 110 लेख्नु भएको छ यहाँ 210जनाले। ल हेर्नुहोस् यहाँ सङ्ख्या, राइट एन्सर हाम्रो के हुन्छ? 73%ले राइट एन्सर दिनुभएको छ। 1046जनाले परीक्षा दिनुभएको रहेछ। 1046मा 760जनाले सही दिनुभएको छ भने 210को गलत छ। हाडनाता वा जबरजस्ती करणीबाट रहन गएको गर्भलाई सूचीकृत चिकित्सकको रायमा कति हप्तासम्म गर्भपतन गराउन मिल्छ भनेको छ। यस्तो केसमा जबरजस्ती हाडनातामा चाहिँ अहिलेको कानुन अनुसार पहिला चाहिँ 18 हप्ता थियो, अहिले चाहिँ 28 हप्तासम्म चाहिँ गराउन सकिन्छ। आमाको मन्जुरी छ र रजिस्टर्ड फिजिसियनले राय दिएको छ भने हुनसक्छ 28 हप्तासम्म। 4D, टेलिग्राममा 4D भन्छौँ नि हामी है। त्यो 4D भनेको के हो? डायरिया, डिमेन्सिया, डर्माटाइटिस अनि डेथ हो कि न? त्यो हो नि त होइन। त्यो यसमा अप्सन सीमा छ। 49मा यो चाहिँ एमसिएचको प्रश्न, ब्लुइस स्पट निलो खालको होइन स्कार देखिन्छ, स्पट देखिन्छ। कमनली कुन ठाउँमा देखिन्छ भन्दा ब्याक साइडमा, बटक्समा, कहिलेकाहीँ थाइमा, न्यु बर्नको देखिन्छ। त्यसलाई हामी के भन्छौँ भनेको छ, यसलाई के भन्छौँ हामी? मङ्गोलियन स्पोट भन्छ है। न्यु बर्नको फिजिकल इक्जामिनेसन भन्ने टपिकमा गएर हेर्नु होला, त्यहाँ भेट्नुहुन्छ। र अन्तिम प्रश्न रहेको छ, black water fever is another name of है, कसलाई ब्ल्याक वाटर फिभर हामी केलाई भन्छ? केलाई भन्छ? यसमा पनि झुकिनु होला फेरि होइन। ब्ल्याक फिभर मात्रै भनेको थियो भने हाम्रो आन्सर के हुन्छ? कालाजार भन्छ। तर ब्ल्याक वाटर फिभर मलेरियामा हुन्छ है। किन मलेरियामा हुन्छ भन्दाखेरि किन हुन्छ भन्ने पनि थाहा पाउनु भयो नि त अस्ति होइन, पढ्नु भयो। आरबिसी फुट्छ, आरबिसीभित्र भएको हेमोग्लोबिन चाहिँ बाहिर निस्किन्छ। हेमोग्लोबिनमा अब त्यो आइरन हुन्छ, त्यो आइरन चाहिँ अब पिसाबको माध्यमबाट बाहिर आउँदाखेरि त्यो पिसाब चाहिँ कालो भएर आउँछ र त्यसलाई के नाम दिएको हो त भन्दा ब्ल्याक वाटर फिभर भनेर त्यसरी त्यसको चाहिँ नाम दिएको हो भन्ने कुरा हो। अब कतिवटा मिल्यो त? अघि तपाईँले 46, 47, 48 भन्दै हुनुहुन्थ्यो। अब पछिल्लो समय फिडब्याक सुनिसकेपछि कति मिल्यो त भन्दा सबै मिल्यो भन्ने हुनुहुन्छ। 48, 46, 45, 40भन्दा कम मिलाउने कोही हुनुहुन्न? बिलो 40 कोही हुनुहुन्छ तपाईँहरूमा? 40भन्दा कम मिलाउने कोही हुनुहुन्छ? 35 भन्नुभएको छ एकजनाले, अरू अनुषा हुनुहुन्छ, न लेख्ने कति भनेर है। निलम मण्डल हुनुहुन्छ, म छु सर। रन्जुज आइफोनले पनि म छु भनेर, आइफोन भनेर यस्तो आयो भने मलाई इरिटेट लाग्छ। क्लासमा आउँदाखेरि आफ्नो रियल नाम, फेसबुक आइडीको नाम राखेर आउनु होला। आजको इक्जाम एकदमै सजिलो प्रश्न थियो, तर कतिलाई यही सजिलो गाह्रो भएछ। केही छैन, अहिले बिगारेर केही फरक पर्दैन। अर्को हप्ताको परीक्षा अझ राम्रो गर्नु होला। आगामी परीक्षाहरूको राम्रो सोचेर आइडिया त आयो नि त, जे भयो भने इक्जाम दियो भने प्र्याक्टिस त हुन्छ होइन। ल प्र्याक्टिस गर्नुहोस्, अब बाँकी कुराहरू गर्दै गरौँला। घडीमा हेर्नुहोस् त कति बज्यो, 10 बजेर कति मिनट भएको छ, म ठ्याक्कै टाइममा सक्छु नि त फेरि होइन, टाइममा त म पन्चुअल छु। 10 बजेसम्म पढाउने भनेको ठ्याक्कै 10 बजे ल सक्यो, म बिदा भएँ, गुड नाइट बाई।